नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी बिल्कुल फरक खालको विषयमा बहस गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ। समृद्धि हाम्रै पालामा भनेर सरकारले भनेको छ र समृद्धि अहिले नआए कहिले आउने? दुइतिहाइको सरकार छ, संसद छ, हामीसँग तीन तहको सरकार रहेको छ। यति बेला काम गर्नको लागि न हात बाँध्ने कोही तत्त्व र शक्ति छ, न छेक्ने, रोक्ने, तगारो लाउने केही पनि रहेको छैन। तर काम चाहिँ हुन सकिरहेको छैन। काम हुन सकिरहेको छैन भनेर एक सरो एकैचोटि हिलो छ्याप्ने काम भन्दा पनि आँकडाहरूको सहारा लिने हो भनेदेखि यो 4 महिनाको अवधिमा हाम्रो सङ्घीय सरकारले, हाम्रा प्रदेशका सरकारहरूले कति रकम पुँजीगत खर्च भनेको विकासतर्फ चाहिँ कति खर्च गरेछन् भनेर सरसर्ती हेर्ने हो भनेदेखि एउटा ऐना सर्लक्क देखिँदो रहेछ। र 1% भन्दा कम खर्च भएकोदेखि लिएर करिब करिब 7% सम्म खर्च भएको जम्मा जम्मी हाम्रो यो आँकडाहरूले बताउँदो रहेछ। र यो आँकडाहरूलाई हेर्दाखेरि हामी धेरै बोल्दा रहेछौँ, काम चाहिँ कम गर्दा रहेछौँ, तर कारण चाहिँ के हो त? आजको अङ्कमा हामी यो कारणहरू खोतल्नेछौँ र जब गाउँमा टोलमा सरकारहरू विस्तारित रूपमा पुग्नेछन् तब कामहरू फटाफट हुनेछन् र खास गरी विकासका कामहरू हुनेछन् भन्ने जुन अपेक्षा रहेको थियो त्यो अपेक्षा पुरा नहुनुको पछाडिको कारण के हो भनेर हामी बढी यसमा खोज्ने खोतल्नेछौँ। आज हामीसँग कुराकानीको लागि तीनजना अतिथि स्टुडियोमा हुनुहुन्छ र एकजना अतिथि हुनुहुन्छ जनप्रतिनिधि भनौँ, उहाँलाई विकास समितिको सभापति पनि हुनुहुन्छ, कल्याणी खड्का, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग अब उहाँको पुरानो परिचय भनौँ भने पूर्व प्रशासक, अर्थ सचिव भएर पनि काम गरिसक्नु भएको अनुभव, प्रधानमन्त्री कार्यालयमा रहनुभएको अनुभव, अहिले चाहिँ राष्ट्रिय सूचना आयोगमा प्रमुख व्यक्तित्व हुनुहुन्छ कृष्णहरि बाँसकोटा, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग अर्थविज्ञको रूपमा उहाँले सङ्घीय अर्थव्यवस्थाको बारेमा एउटा मोटो किताब पनि लेख्नु भएको छ कि सङ्घीयतालाई कसरी सञ्चालन गर्नुपर्छ भनेर त्यसका कर प्रणालीहरूदेखि लिएर त्यसको आपसी समन्वय पनि कसरी राख्न सकिन्छ भन्ने सन्दर्भमा बडा उपयोगी खालको किताब लेख्नुभएको व्यक्तित्व हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी, तपाईँलाई पनि स्वागत छ। यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द हामीसँग र तीनजना अतिथिसँग हामी कुराकानी गर्नेछौँ। हामीले धेरै बोलेर काम चाहिँ किन गर्न सकेनौँ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। अघिल्लो वर्षको एकछिन अलिकति कुरा गर्ने हो भनेदेखि तीनवटा प्रदेशले यो 4 महिनाको अवधिमा 0% खर्च गरेका थिए, खर्चै गरेका थिएनन्। प्रदेश 1, कर्णाली र सुदूरपश्चिम, यी तीनवटा प्रदेश त्यति बेला चर्चामा रहेका थिए, खर्चै गर्न नसकेको कारणले। यसपटक पनि खर्चको हिसाब गर्ने हो भनेदेखि त्यस्तै प्रकारको रहेको छ। सङ्घकै कुरा गर्ने हो भनेदेखि पनि 5.95% मात्र खर्च गरेको छ यो 4 महिनाको बिचमा। केन्द्रले पनि यो विकास निर्माणको तर्फ उसले पनि खर्च कम गरेको छ। त्यति बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाको एउटा भनाइरहेको थियो कि यो चाहिँ हामी विधि निर्माणको चरणमा रहेका छौँ, अर्को सालदेखि खर्चको हिसाब राख्नुहोला भनेर उहाँले संसदमै गएर बोल्नुभएको थियो। यसपटक हेर्दाखेरि पनि 5-6% भन्दा माथि जान सकेको छैन। के कारण त? हामी कुराकानी गरेछौँ र विकास समितिमा बसेर केही अनुगमन पनि गर्नुभएको, हाम्रो सरकारसँग अन्तर्क्रिया पनि गर्नुभएको नाताले म कल्याणी खड्का मान्यज्यूकोमा जान चाहन्छु र यो तपाईँहरूले हेर्दाखेरि चाहिँ यो विकासमा अब पैसा चाहिँ छुट्याएको छ, 4-4 महिनासम्म 4 देखि 6% हाराहारीमा मात्रै बल्ल तल्ल खर्च भएको छ भनेको सङ्घदेखि प्रदेशसम्मको भन्दाखेरि यो अवस्थालाई चाहिँ राम्रो अवस्था मान्नुहुन्छ कि अलिकति दयनीय अवस्था मान्नुहुन्छ?
अनि यो खर्चको हिसाबले हेर्दाखेरि त यसलाई अब राम्रो अवस्था भन्न सक्ने अवस्था म देख्दिनँ होइन। अब यो चाहिँ अब दयनीय भन्ने भन्दा पनि राम्रो खर्च भएको होइन भन्ने लाग्छ।
त्यही त, अब यो राम्रो खर्च भएको होइन भनेदेखि राम्रो खर्च नहुनुको कारण चाहिँ के त? जस्तो यो साउनदेखि असार 1 गते त प्रदेशहरूमा बजेट आयो, जेठ 15 गते केन्द्रीय बजेट आयो र आज हामी मङ्सिरमा कुरा गर्दैछौँ।
अब यो कारण चाहिँ के छ नि,
खर्च चाहिँ नहुनुको कारण चाहिँ के त?
अब यो खर्च नहुनुको कारण चाहिँ के हो भन्ने लाग्छ मलाई भने नि, अब हामीले अब चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न आयोजनाहरूको अनुगमन गरेका छौँ। के देखिन्छ भने भौतिक प्रगतिभन्दा वित्तीय प्रगति भएको पनि देखिन्छ।
अब भौतिक प्रगति भन्दा नि वित्तीय प्रगति हुँदाहुँदै पनि खर्च न्यून छ भन्ने देख्दाखेरि त स्वाभाविक रूपले चाहिँ यो सन्तोषजनक छैन भन्ने कुरो प्रष्ट हुन्छ। कारण चाहिँ एउटा के हो भने एउटा त हाम्रो जुन खालको काम गर्ने शैली होइन, त्यो काम गर्ने विधि यो जे थियो त्यही ट्रेन्डमा हामी छौँ। अहिलेको जुन समयले त्यो मागिरहेको छैन। त्यसो भएको हुनाले हामीले त्यो विधिलाई चेन्ज गर्नुपर्छ। एउटा त हामीले अब जेठमा ल्याउनुपर्छ बजेट, त्यसपछि अनि मात्रै खर्च गर्न सकिन्छ भनेर भनियो, त त्यो काम हामीले सम्पन्न गऱ्यौँ। तर कामको विधि चाहिँ उस्तै छ, अल्झन छ हरेक किसिमका। अर्को एउटा चाहिँ अब यो ऐन, सार्वजनिक खरिद ऐनको चाहिँ संशोधन गर्नुपर्छ भनेर भनियो, अहिलेसम्म त्यो संशोधन भएको पनि छैन। एउटा त्यो पक्ष छ भने अर्को चाहिँ कर्मचारी यो सङ्घीय संरचना राज्य गइसकेपछि कर्मचारीको व्यवस्थापन, त्यसपछि सङ्घीय संरचनाको व्यवस्थापन, यी कुराहरू अहिले पनि भइसकेका छैनन्। अनि कानुन निर्माणहरू गर्नुपर्ने त्यो पनि कानुन निर्माणको जुन खालको चाहिँ अब कानुन निर्माणहरू आवश्यक परेका कानुन निर्माणहरू हुन्, त्यो कानुन पनि निर्माण भइसकेको अवस्था पनि छैन। त्यस कारण पनि यी धेरै कुराहरू समन्वयको पनि कमी छ। जस्तै सङ्घले एउटा आयोजना को चाहिँ घोषणा गर्छ, आयोजना लन्च गराउन खोज्छ र त्यहाँ चाहिँ प्रदेश छ, त्यहाँबाट स्थानीय निकाय छ, स्थानीय तह छ। अब यो समन्वय नहुँदाको कुराले गर्दाखेरि अब चाहिँ पूर्व तयारी केही पनि नगर्ने, योजनाहरू चाहिँ पठाउने, त्यसपछि त्यो पूर्व तयारी नभएको कारणले गर्दाखेरि योजना गइसकेपछि पूर्व तयारीको काम सुरु गर्न थालिसकेपछि त त्यो त अब खर्च हुने त कुरै भएन।
खर्च हुने कुरा भएन। ठिक छ, म हाम्रो कृष्णहरि सरकोमा गएँ। जस्तो अब प्रशासन सञ्चालनको लामो अनुभव छ तपाईँसँग, यतातर्फ अहिले चाहिँ सूचना माग्ने, सूचना देऊ है भन्ने ठाउँमा हुनुहुन्छ। म एकचोटि यो मसँग भएको सूचना चाहिँ पहिले पढेर सुनाउँछु। जस्तो यो 4 महिनाको बिचमा प्रदेश 1ले चाहिँ 7.38% चाहिँ बजेट खर्च गरेको रहेछ। त्यसपछि गण्डकी प्रदेशले 7.54% अनि प्रदेश 3ले चाहिँ 2.69% हेर्नुहोस् है, अनि 5ले 5.6%, सुदूरपश्चिम प्रदेशले 3.5% चाहिँ बजेट चाहिँ खर्च गरेको रहेछ। कम खर्च गर्नेमा चाहिँ यो प्रदेश नम्बर 3 रहेछ है। अब तपाईँ हामी अहिले भएको ठाउँ पनि 3 रहेछ। अब यो हामीले चाहिँ नि हिजो के भन्यौँ भने कि यो एकात्मक शासन प्रणाली हुँदाखेरि यो खर्चको अनुपात, काम गर्ने शैली, योजना निर्माण यी सबै अलिक कार्यान्वयन पनि यो चाहिँ गतिलो हुँदो रहेछ भनेर हामी सङ्घीयतामा गएको हो नि त। 4-4 महिनासम्म हामीले खर्च गरेको हिसाब यो छ, हाम्रा मान्यज्यूहरूले खर्च गर्नुभएको, हाम्रो प्रदेश सरकारले सङ्घको त मैले भनिहालेँ 5%को हाराहारीको छ, झन्डै 6%को भन्दाखेरि यसको ज्वरो कारण चाहिँ के, चुरो कारण चाहिँ के हुनसक्छ?
ज्वरो कुरो के हो भनेदेखि करिब 2008 सालमा सुवर्ण शमशेरले बजेट ल्याए उपरान्त नेपालमा खर्च गर्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्तिमा कुनै परिवर्तन आएन।
हजुर, 8 सालदेखि अहिलेसम्म।
8 सालदेखि त्यो बिचमा पहिला सङ्क्रमणकाल थियो, पछि 2015 सालमा जननिर्वाचित सरकार आयो, पछि महेन्द्रले त्यसलाई चाहिँ छुट्टै शासन, पञ्चायती शासन चाहिँ ल्याए, पछि राजाका प्रत्यक्ष शासन आयो, जनआन्दोलन 1 भयो, जनआन्दोलन 2 भयो। यी सबै कुरा गरेर अहिले हामीले अर्ली बजेट ल्यायौँ। अहिले सभापतिज्यूले भन्नुभएको जस्तो अहिले हामीले जेठको 15 गते सङ्घीय बजेट आउने, असार 1 गते 7वटा प्रदेशको बजेट आउने र असारको 10 गतेभित्र 753वटाको पालिकाको बजेट आइसक्ने भन्ने हामीले संवैधानिक कानुनी व्यवस्था गऱ्यौँ। त्यही अनुसार हुन के पर्थ्यो भने साउन 1 गतेबाट खर्च गर्ने अख्तियारी दिएर साउन 1 गतेबाट नै खर्च आरम्भ गर्न पर्थ्यो। त्यसको निमित्त चाहिँ प्रोक्युमेन्ट प्लान पहिले बनिसकेको हुनुपर्थ्यो। ठेक्कापट्टा लाग्ने कामहरू चाहिँ साउन 1 गतेबाट नै आरम्भ गर्नु पर्थ्यो। साइटमा प्रोजेक्टको अफिस खुल्ने कामहरू पनि साउन 1 गतेबाट नै सुरु गर्न पर्थ्यो। अख्तियारी दिने र जिम्मेवारी दिने कर्मचारीको बाँडफाँडको जिम्मेवारी पनि साउन 1 गतेबाटै गर्न पर्थ्यो। हामीले के गर्यौँ भने बजेट ल्याइसकेपछि केही समय मन्त्री, सभासद, कर्मचारी सबैजना सुस्त हुन थाले। अब त यो त जेठ 15 गते दौडादौड गरियो, संसदमा नि हतार हतारले बोलियो, अब त साउनमा त अब आराम गर्ने बेला हो। तथा प्रदेशका मुख्यमन्त्री, मन्त्री, सभासदज्यूहरू पनि उहाँहरू त असारको 1 गते पो दौडधुपमा पर्नुभयो त, साउन भदौ त विश्राम गर्ने समय हो। यही कुरो अहिले 753वटा पालिकामा पनि लागू भयो, पहिलो कुरो। दोस्रो कुरोको चाहिँ समस्याको जड के हो भने एउटा प्राकृतिक न्यायको सिद्धान्त मान्नुपर्छ। तपाईँले 1 मिनटमा 100 किलोमिटर चाहिँ गुड्ने मोटरको रेस छ भने पहिला सुरुमा मोटर स्टार्ट गरेको पहिलो 1 मिनट चाहिँ 100को स्पिडमा दौडिँदैन। पहिला चाहिँ 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा लाउन्जेलसम्म चाहिँ त्यसले 1 मिनटमा मुस्किलले 30 किलोमिटर पनि दिँदैन। तर 1 मिनटपछि 5औँ गियरमा लगाइसकेपछि प्रति मिनट 1को दरले दिन्छ। यसर्थ तिनवटा चौमासिकमध्ये पहिलो चौमासिकमा एक तृतीयांश बजेट खर्च हुनुपर्ने भन्ने हामीलाई मनमा लागे पनि त्यो सम्भव छैन। दोस्रो कुरो यसमा के हुन्छ भने काम भइसकेको हुन्छ, अहिले सभापतिज्यूले भन्नुभयो नि
त्यति सम्भव छैन भने जस्तो एक अंश खर्च हुन सम्भव छैन भनेदेखि जस्तो यो 3%, 5%, 5.5% यो सन्तोषजनक बजेट।
त्यसमा त प्रष्टै छ नि, त्यसमा त अलि तपाईँले सन्तोष भनौँ कि यो दुरावस्था कि भनिरहनु भएको छ, त्यसमा मैले फटाक्से भनिदिइहाल्छु नि। यसरी जसले खर्च गर्न सकेका छैन, जो जिम्मेवार मन्त्री हो, जो सचिव हो, जो आयोजना प्रमुख हो, जो कार्यालय प्रमुख हो, त्यसलाई देखिने गरी दण्ड हुने गरी सूचना प्रवाह नै हुन सकेन। नेपालको संविधानले प्रत्येक नेपाली नागरिकले आफ्नो वा सार्वजनिक सरकारको सूचना माग्ने र पाउने हक दियो। अहिले चाहिँ प्रत्येक अर्थ मन्त्रालयले भनौँ, महालेखा नियन्त्रण कार्यालयले भनौँ, महालेखा परीक्षकले कसले गर्न पर्ने हो, यो आयोजनामा यो कार्यालय प्रमुख छन्, यो ठेक्कामा लागेको छ, यसका ठेकेदारका नाम यी हुन्, यति पैसा मात्रै खर्च भएको छ, उनले मोबिलाइजेसनको पैसा यति लिए, यत्रो अवधिसम्म खर्च गरेन भन्ने यो सूचना आउन पाएको भएदेखि त यो जनदबाब हुन्थ्यो।
अनि अर्को कुरा नि जस्तो यो जनदबाब हुन्थ्यो, अर्को कुरा जस्तो यसमा चाहिँ अब हामीले त प्रदेशहरू छुट्याएका छौँ, 1 देखि 7 नम्बर प्रदेशसम्म छ। जस्तो मैले अघि भने यो यसमा छुट्याएको मैले 2 नम्बर प्रदेश थियो, एकछिनपछि कुरा गरौँला भनेर त्यो 2 नम्बर प्रदेशको अब भन्छु है। 2 नम्बर प्रदेशले चाहिँ अघिल्लो वर्ष चाहिँ अघिल्लो आर्थिक वर्षमा यही प्रथम चौमासिकमा चाहिँ उसले 0% मात्रै चाहिँ उसले खर्च गरेको रहेछ, भनेको उसको खर्चै छैन विकास खर्च। यसपटक चाहिँ यो प्रथम चौमासिकमा उसको 0.83% खर्च भएको छ।
यसबाट त हामीले प्रश्नै भन्नुपर्छ नि, त्यो भन्न हिचकिचाउन हुने, हिचकिचाइए भने यहाँ टेलिभिजनमा किन अन्तर्वार्ता दिन आउने, यो त राजनीतिक नेतृत्व त पूर्ण रूपमा असफल भयो। कर्मचारी तन्त्रले कुनै पनि किसिमले राजनैतिक नेतृत्वलाई सघाएन भन्ने कुरा प्रष्ट देखिन्छ। यसर्थ यो त do or die, गर या मरको सिद्धान्त हो। जसले गर्न सक्छ त्यो मन्त्री हुन्छ, त्यो सचिव हुन्छ, त्यो आयोजना प्रमुख हुन्छ, त्यो कार्यालय प्रमुख हुन्छ।
हुन्छ।
जसले सक्दैन त्यो मन्त्री, त्यो सचिव, त्यो आयोजना प्रमुख, त्यो कार्यालय प्रमुख हट्ने विधिमा जानुपर्छ। यसको निमित्त लिडरसिप एसेसमेन्ट सेन्टर छ, अहिले कल्पना छ।
यसमा तर्कहरूको कुनै अर्थ छ कि छैन? जस्तो हामीसँग कर्मचारी भएन, हामीलाई नियम भएन, यो भएन, त्यो भएन भन्ने तर्कहरू कति मजबुत हुन सक्छन्?
यसमा कुनै मेरो विचारमा त मलाई लाग्छ तपाईँले सोध्नु भएको एकै शब्दमा कुनै तर्क छैन, किनभने हाम्रो चाहिँ कुनै कुराले सार्वजनिक खरिद ऐनले के अरे ऐनले हामीलाई केही बाधा पारे होला, तर केही कुरामा त्यसले सहजता पनि दिएको छ। त्यसले के गर्छ भने सार्वजनिक बिडिङ गर, सबैभन्दा कम पैसामा गुणस्तरीय काम जसले गर्छु भन्छ त्यसलाई देऊ, यो त झन् सरल विधि भयो होइन त। जसको हैसियत छ, क्षमता छ, गर्न सक्छु भन्छ त्यसलाई देऊ। अहिले हामीले चाहिँ नि 22वटा राष्ट्रिय गौरवका आयोजनामा एक प्रकारले करार गर्ने भनेका छौँ। सचिव र आयोजना प्रमुखको बिचमा सम्झौता भएको छ। सम्झौता अनुसार काम गर्न नसक्यो भनेदेखि त आयोजना प्रमुख दण्डित हुने भए, जसले गर्न सक्छ उनी पुरस्कृत हुने भए, यो कुरो त प्रष्ट छ।
प्रश्न छ,
अर्थ सचिवले साउन 1 गते नै खर्च गर्ने अख्तियारी सबै 21वटा मन्त्रालयका सचिवलाई दिएपछि ती सचिवहरू के कारणले खर्च गर्न सक्नु भएन भनेर सार्वजनिक रूपमा उहाँहरू जवाफदेही हुनुपर्छ। यसको नेतृत्वमा कुनै मन्त्रीज्यूहरूले खर्च गर्न दिनुभएको छैन भने त्यो कुरो मुख खोलिनुपर्छ। सूचनाको हक भनेकै यही हो, आम जनताले थाहा पाउनुपर्छ कि कसको कारणले गर्दा खर्च भएन, ती खर्च गर्नलाई बाधक हुनेहरू दण्डित हुनुपर्छ, जसले खर्च गर्न सकेको छ त्यो पुरस्कृत हुनुपर्छ।
यही हो, पुरस्कृत हुनुपर्छ। डाक्टर साहब, म डाक्टर साहबकोमा आएँ। जस्तो अघि मैले अब चाहिँ 7वटा प्रदेशको भने डाक्टर साहब, अनि सङ्घको पनि अघि भनि नै हाल्ने। अब तपाईँ मलाई बताइदिनुहोस्, यो कसैले अलि यो अनुपातमा कसैले अलि बढी खर्च गरेका रहेछन्, कसैले असाध्यै कम गरेका रहेछन्, कसैले ठिक ठिकै गरेका रहेछन्। अब ऐनले दिएन, नियमले दिएन, समन्वय भएन भनौँ भनेदेखि त कुनै पनि प्रदेशमा नहुनु पर्ने, कसैलाई अलि भएको रहेछ, कसैलाई नभएको रहेछ। अब कि नियतमा शङ्का गरौँ अथवा क्षमतामा?
अब नियतमा शङ्का गर्नेलाई त नगरौँ है, किनभने नियतमा शङ्का गर्नलाई त्यो सम्बन्धित अख्तियारवालाले गर्ने कुरा विषय हो। हामीले चाहिँ क्षमतामाथि प्रश्न चिन्ह त भइ नै सक्यो। र यहाँले चाहिँ नि 3 महिनाको भन्नुभयो, मैले सङ्घको त हिजोसम्मको खर्च मैले ल्याएको छु।
हिजोसम्मको ल्याउनु भएको छ।
हिजोसम्मको खर्च हुँदाखेरि तपाईँको चाहिँ नि कुल बजेटमा चाहिँ नि जम्मा 18%, 19 पुग नपुग, चालुमा 25%, पुँजीमा 8.34% र वित्तीय व्यवस्थामा 8.44% भएको छ। यो भनेको करिब अब 5 महिना पुराको हो, अब 1 महिना बाँकी छ, 6 महिना हुन। 74-75मा हामी सुधार गर्छौँ चाहिँ भन्या हो, तर 74-75मा 6 महिनामा चाहिँ नि 31% खर्च भएको रहेछ। गत साल चाहिँ 75-76 मा चाहिँ 35% भएर छ, पुँजीगत खर्च चाहिँ 17 भएर छ। अहिले त त्यति नपुग्ने भयो। अब तपाईँले प्रदेश र स्थानीयको कुरा गर्नुभयो, हाम्रो नेपालीमा एउटा उखान छ क्या, हँस्यौली पनि के अरे जेठो मामाको त भाङ्राको धोती, कान्छो मामाको त के गति भन्छौँ के हामी है। अब त्यस कारणले गर्दा सङ्घमा विशेषज्ञता छ, बनी बनाऊ संरचनाहरू छन्, सङ्घका आफ्ना कानुन छन्, सङ्घमा ठुलो ठुलो कुरा गर्ने नेता, शीर्ष नेताहरू हुनुहुन्छ, नेतृत्व गरिराख्नु भयो।
सङ्घको त यो हालत छ।
त्यो ठाउँमा चाहिँ यो अवगत छ भने प्रदेशलाई त म गाली नै गर्दिनँ। प्रदेशमा म धेरै ठाउँमा गएँ, गएर हेर्दाखेरि के छ भने न त्यो केन्द्रले त्यहाँ सहयोग गरेको छ, न प्रदेश र स्थानीय तहको बिचको समन्वय छ, न चाहिने कानुन छ, न त्यहाँ कर्मचारी छन्। उनीहरू त जिरोबाट सुरु गरेका हुन्। त्यस कारणले गर्दा प्रदेशमाथि प्रश्न चिन्हभन्दा अहिले त केन्द्रमाथि नै प्रश्न चिन्ह लाग्छ र बरु स्थानीयमाथि, स्थानीयको नि हिजो के आधार थियो। त्यस कारणले गर्दा अब यो चाहिँ नि यो स्थिति।
अब यसो गरौँ त्यसपछि जस्तो सबैभन्दा ठुलो चाहिँ कमजोरी त्यसपछि केन्द्रकै भयो, सङ्घकै भयो होइन, त्यो उसको चाहिँ कमजोरी किन भयो?
हजुर
उसँग त स्रोत पनि छ, साधन भनेको कर्मचारी, त्यो पनि दक्ष कर्मचारी पनि छ, र पनि उसले खर्च गर्न सकिरहेको छैन भन्नुको मतलब चाहिँ के हो त?
हेर्नुहोस्, अब यसमा चाहिँ दुईवटा कारण छ। अघि हाम्रो माननीय सभापतिजीले अनि हाम्रो पूर्व सचिवज्यूले केही कार्यान्वयनगत कुराहरू त गर्नुभयो, मैले ती कुराहरू त छँदै नै छन्, तर मूल कुरा के हो भने हाम्रो नीतिमै स्पष्ट छैनौँ हामी, नीतिमा पनि स्पष्ट छैनौँ।
नीति भने मतलब
नीति दुईटा नीति, एउटा योजना नीति, एउटा खर्च नीति। योजना नीति भनेको कस्ता योजना, तपाईँले हामी कहिलेकाहीँ कन्फ्युजन के हुन्छौँ भने यो विकास खर्च र पुँजीगत खर्च एउटै भन्छौँ, त्यो पनि होइन। फेरि विकास खर्च र पुँजीगत खर्चको नि फरक छ परिभाषा, र पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा जाने खर्च पनि पहिले पुँजी नै खर्च हुन्छ। त्यसको कहाँ जोडिन्छ भन्दा त्यो चाहिँ पुँजी निर्माणसित जोडिन्छ र त्यो 1% 1 रुपियाँ खर्च गर्यो भने त्यसले निजी क्षेत्रको 3 रुपियाँ पनि तान्छ भनेर त हामीले अध्ययन गरेरै नेपाल राष्ट्र ब्याङ्क समेतले अध्ययन गरेर भनेको छ। त्यस कारणले गर्दा जब पुँजीगत खर्च नै गर्न सक्दैनौँ भने त्यसले त निजी क्षेत्रलाई पनि तानेन, हाम्रो ग्रोथमा पनि पक्कै पनि असर परिहाल्छ। र अब योजना नीति भनेको चाहिँ के हो भने तपाईँ जस्तो हरेक कुराको कता जाने भन्ने नीतिले बाटो देखाउने हो नि त। अघि पनि कुरा आयो, बजेट विनियोजन गर्छौँ हामी, परियोजना छनौट गर्छौँ, परियोजनाको सिङ्गो एउटा नाप त राख्छौँ। फास्ट ट्र्याक चाहिँ सुरु गर्ने भने कति वर्ष भयो त? भर्खर त्यसले गति लिन थाल्यो, 12 वर्ष भयो फास्ट ट्र्याकको कुरो आएको, तर बजेट राखेकै 4 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो बजेट राख्न थालेको। 10 अरब बजेट राख्छौँ तर बजेट 1 अर्ब पनि किन खर्च हुँदैन भन्दा कसरी जाने, कुन मोडालिटीबाट जाने, तयारी नै छैन। न साइट क्लियरेन्स छ, न ठेक्का बन्दोबस्त सम्बन्धमा स्पष्टता छ। एक खर्च नीतिको मैले के कुरा गरेँ भने
तर फेरि बजेट त राखिएको हुन्छ नि त, 10 अरब त राखिएको।
होइन, बजेट राखेर के गर्ने, बजेट कसरी जाने नै भन्ने स्पष्ट नभएपछि त्यो स्पष्ट गर्नलाई त यो मोडेलबाट जाने, बहुवर्षीय ठेक्का गर्ने अथवा चाहिँ नि विदेशीलाई पनि त्यसमा ल्याउने, निजी क्षेत्रलाई समावेश गर्ने नगर्ने,
त्यसो भए हाम्रो खर्च हुन नसक्नुमा एउटा स्पष्ट नीति हामीसँग छैन।
एउटा चाहिँ योजना तयारी नभएका योजनाहरू समावेश गर्छौँ हसुवाको भरमा, त्यो बजेटमा राखिदिन्छौँ। त्यो के को आधारमा भने कुनै राजनीतिक प्रभाव अथवा अन्य प्रभावको आधारमा राखिदिन्छौँ। राखिसकेपछि बजेटमा त देखियो तर त खर्च हुन सकेन। अनि पछि गएर अर्थ मन्त्रालयमा उहाँ नै अर्थ मन्त्रालयको नेतृत्व सम्हालेर आउनु भएको होइन, हाम्रो बास्कोटा सर पनि मेरो मित्र हो पुरानो। अब त्यसमा चाहिँ के भने खर्च नीति बनाउनु त अर्थ मन्त्रालयको पनि जिम्मेवारी हो नि त। अर्थ मन्त्रालय के भन्छ भने मेरो त खर्च गर्ने काम होइन नि, तिमीहरूले नगरिदिया भनेर पन्छन्छ। तर खर्च नीति पनि हामी सङ्घीयता ल्यायौँ, हिजोभन्दा फरक उसमा गइसक्यौँ, प्रविधिहरू नयाँ आइसके, हामी रेल चीनबाट सुरुङ मार्गबाट रेल ल्याउने कुरा गरिराखेका छौँ, सडक ल्याउने कुरा गरिराखेका छौँ, पानी जहाजको चलाउने कुरा गरिरहेका छौँ, विद्युतीय रेलमार्ग चलाउने कुरा गरिरहेका छौँ। तर हाम्रो एउटा अफिसको एउटा मोटर किन्ने र त्यो रेलमार्ग चलाउने चाहिँ नि र बोइङ किन्ने चाहिँ खर्च नीति एउटै छ।
कन्ट्र्याक्ट गर्ने नीति एउटै छ, ठेक्का बन्दोबस्त गर्ने नीति, अनि त्यसरी चल्छ। त्यो स्पेसिफिक हुनु पर्यो नि त, त्यसको खर्चको प्रकृति, खर्चको साइज
त्यसो हो भने पनि नि डाक्टर साहब, ल त्यसो नै हो भनेदेखि पनि, ल खर्च नीति हाम्रो एउटै छ भनेदेखि पनि हामीले के भन्दै आयौँ कैयौँ वर्षदेखि भन्दाखेरि हामीसँग विज्ञ चाहिँ अर्थमन्त्री भएनन् अथवा नेतृत्व भनेको राजनीतिको उच्च तहमा चाहिँ त्यो विज्ञ चाहिँ अर्थमन्त्री भएनन् भनौँ। अहिलेको हाम्रो अर्थमन्त्री हाम्रो विज्ञ अर्थमन्त्री, योभन्दा अगाडिका अर्थमन्त्री डाक्टर रामशरण महत लगायतका नेताहरू पनि हाम्रो विज्ञ अर्थमन्त्री, महेश आचार्यजीहरू। हामीसँग विज्ञ अर्थमन्त्री नभए त होइन नि त फेरि। अनि उहाँहरूले कसरी हचुवाको भरमा नीति बनाउनु भयो यस्ता बुँदाहरू चाहिँ फ्याट्ट राजनीतिक प्रभावको आधारमा अथवा दबावमा फ्याट्ट राख्नुभयो, कसरी भन्नु डाक्टर साहब?
होइन। यसो हो राख्नु भएको छ। विज्ञताको प्रयोग गरिएन, विज्ञ चाहिँ हो तर विज्ञताको प्रयोग गर्नु पर्यो नि। खर्च नीति ल्याउँदाखेरि जस्तो राजस्व नीति, कर नीति ल्याउँदाखेरि करका क्यानन्सहरू भन्छ, सिद्धान्त भन्छौँ करका, जस्तो एफिसियन्सीको सिद्धान्त, इक्विटीको सिद्धान्त भने जस्तै खर्च खाने सिद्धान्तहरू हुन्छ अन्तर्राष्ट्रिय स्तरमा।
यो खर्च राम्रोसँग हुन सकेनै भनेर नि डाक्टर साहब, जस्तो यो जेठ 15 गते बजेट ल्याउने सङ्घले, प्रदेशले असारको 1 गते ल्याउने, ताकि समयमै चाहिँ टेन्डरको प्रक्रियामा जाओस्, खर्चको आदि इत्यादि, त्यसै कारण ल्याइएको होइन र त्यहीँबाट सुधार गरिएको होइन र?
अब बजेट हो अहिले त्यसमा म अब आएँ, यहाँले भन्नुभयो नि अब खर्चको अघि चाहिँ नि विज्ञताको कुरा आयो, विज्ञता चाहिँ भएको तर विज्ञताको प्रयोग गरिएन, कन्सल्टेसन गरिएन, आफै सबै जान्ने भनेर हिँड्ने हाम्रो परिपाटी छ, अब अहिले पनि छ, अहिले पनि छ, मजाले छ।
अहिले पनि
र तपाईँको बजेटमा, यो बजेटको सिलसिलामा अहिले यसपालिकै बजेटमा पनि 284 नम्बरको बुँदाबाट 290 को बुँदासम्म आयोजना व्यवस्थापनमा सुधार गर्ने भनेर भनिएको छ। अघिल्लो सालको बजेटमा पनि 14वटा बुँदा थिए, तर ती बुँदाहरू कति कार्यान्वयन गरियो त भनेर अर्थ मन्त्रालयले आफैले ल्याएको नीतिको समीक्षा गरेर यो चाहिँ कार्यान्वयन भयो, यो चाहिँ कार्यान्वयन भएन छ, यो कार्यान्वयन भएर यसको प्रभाव चाहिँ बजेटमा यति पर्यो भनेर कसैले त्यसको मूल्याङ्कन गरेको छ? एकमुष्ट मूल्याङ्कन गर्यो, सबै कुरा राम्रो ललिपप जस्तो, अर्थतन्त्र सुधारात्मकतर्फ गइराखेको छ भन्ने खालको चाहिँ परिपाटी। अब त्यसमा चाहिँ के भने कर्मचारी प्रशासन पनि कम दोषी छैन, होइन?
म एक लाइन भन्नुहोस् सर यसमा, त्यसपछि म कृष्ण सरकोमा आउँछु कर्मचारीको सन्दर्भमा
हजुर हजुर। अब कर्मचारीको सन्दर्भमा के भने हाम्रो माथिल्लो स्तरको कर्मचारी पनि लोभी छ क्या। लोभी के सेन्समा भने यो मैले पोलिटिसियनलाई रिझाउन सकेँ भने भोलि मैले यो पद त पाउँदिनँ कि भनेपछि जब सचिवको 2 वर्ष बाँकी हुन्छ त्यो बार्गेनिङ सुरु हुन्छ पोलिटिसियनहरूसित।
नियुक्तिको लागि।
त्यो प्रोजेक्ट सम्पन्न गर्न होइन, बजेट सम्पन्न गर्न होइन, बजेटमा प्रगति देखाउन होइन, त्यता नै बार्गेनिङ सुरु हुन्छ। र अर्को एउटा कुरामा छोड जोडेर भनौँ, कर्मचारीको प्रमोसन हरेक वर्ष भइराखेको छ, 100 नम्बर पाएको हुन्छ कर्मचारीले, तर परियोजना चले आउँदैन। त्यो कर्मचारीको मूल्याङ्कन र परियोजनाले दिनुपर्ने उपलब्धिको बिचमा तालमेल मिलेन के मापदण्ड। त्यो कर्मचारीको मूल्याङ्कन गर्दा त्यो परियोजना बजेटमा दिएको नतिजा आयो कि आएन त्योसित पो जोड्नु पर्थ्यो त, होइन?
ठिक छ सर, ठिक कुरा उठाइदिनु भयो। म कर्मचारीको सन्दर्भमा चाहिँ कृष्ण सरकोमा आउनैवाला थिएँ। अब यो कर्मचारीको कुराबाटै सुरु गरौँ सर। हामीले जस्तो नि अब सङ्घकै कुरा गर्दाखेरि चाहिँ विज्ञ अर्थमन्त्री अनि उहाँ अन्तर्गत रहेको मन्त्रालय विभागहरू ती चिजहरू पनि विज्ञहरू नै रहने, खास गरी अर्थ मन्त्रालयमा त त्यही नै चलन छ नि त। अनि फेरि खर्चको हिसाब चाहिँ यस्तो छ, अघि चन्द्रमणि सरले भन्नुभयो कि कर्मचारीको त्यो बढुवाकोमा चाहिँ फाइलमाथि फाइल चाहिँ थपिँदै जाने, उसको अङ्क चाहिँ असाध्यै माथि जाने, पढाइ पनि छ, योग्यता पनि छ, अनुभव पनि छ, कार्यान्वयनको पार्टी हेर्ने भनेदेखि नतिजा चाहिँ छैन।
नतिजासित जोडिया छैन, जोडिया छैन।
हामीले के को आधारमा मूल्याङ्कन गर्ने कि हाम्रो कर्मचारी अब्बल छन्, राम्रा छन् भनेर, अथवा उहाँले भने जस्तो लोभको आधारमा, प्रलोभनको आधारमा मात्र हामी कहाँ काम भइरहेका छ?
वास्तविकता यस्तो हो, हामी अब चारैजनाले मिलेर सबै मुलुकको अर्थतन्त्र नासिसक्यो, सिद्धिसक्यो, अब केही बाँकी छैन भन्ने निष्कर्षमा गयौँ भने आम श्रोतालाई पनि यो त नैराश्यताभन्दा केही बाँडिँदैन। अहिलेका अर्थमन्त्री डाक्टर युवराज खतिवडा विद्वान हुनुहुन्छ, चन्द्रमणि डाक्टर साहबले केही सङ्केत गरिसक्नुभयो, केही शङ्काको सुविधा दिउँ। पहिलो कुरो त के हो भने काम भइसकेको भुक्तानी नभएको हुनसक्छ। सामान्यतः योजनामा के हुन्छ भने 3 करोडसम्मको रनिङ बिल भएपछि, 5 करोडसम्मको रनिङ बिल भएपछि, 10 करोडसम्मको रनिङ बिल भएपछि मात्रै भुक्तानी दिने प्रक्रिया हुन्छ। काहीँ चाहिँ 9 करोड रुपियाँको काम भएको छ भने 1 करोड खर्च नभइकन 10 करोडको चाहिँ रनिङ बिल जाँदैन, पहिलो कुरो। दोस्रो शङ्काको सुविधा के हुन्छ भने यो त 3टा त्रैमासिक छ। यो त सबै कार्यक्रमहरू नै दोस्रो र तेस्रो चौमासिकमा राखिएको छ, राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएको छ भने त पहिलो चौमासीमा किन खर्च भएन भनेर हामीले न्वारनदेखिको बल निकालेर यसको के औचित्य रहँदैन, केही त औचित्यमा पनि जान पर्यो। यदि कार्यक्रम नै दोस्रो र तेस्रोमा राखिएको छ भने पहिलोमा खर्च नभएको पनि हुनसक्छ, यो शङ्काको सुविधा सरकारले पाउँछ। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ कैयौँमा दाताको चाहिँ शर्त हुन्छ। अहिले हाम्रो बजेटमा 25% दाताको सहयोग छ। दाताको चाहिँ केही कुरो नमिलिकन दाताले खर्च गर्न दिँदैन, त्यो भनेको विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले, त्यसको निम्ति हाम्रो म्याचिङ फन्ड खर्च हुन सक्दैन दाताको पैसा
तर यसमा छ नि सर, जस्तो चाहिँ अब पहिलो दोस्रो तेस्रो गर्दाखेरि हामी कहाँ चाहिँ पहिलो र दोस्रोमा सुस्ताएर बस्ने अथवा अनेक कुराहरू गर्ने, चौथोमा चाहिँ हामी जुन भनिरहन्छौँ नि असारै विकास, पानी पर्दैछ पिच पनि हुँदैछ, खाल्टा पनि पुरिँदैछ, पानी पनि परिसक्यो पिच पनि बगिसक्यो, हाम्रो त यही नै छ फेरि परिपाटी।
होइन। त्यसमा यसो हो, केही कुरा अब यहाँ मैले अहिले भनिसकेँ, यो भइरहेको काम गतिविधिमा मेरो सकारात्मकता रहेको, म खुसी भएर यो कुराको प्रतिवाद गरिदिरहेको होइन।
होइन, मैले त्यसो भनिनँ,
तर डाक्टर साहब मलाई सबैलाई के कुराको जानकारी छ भने सभापतिज्यूलाई पनि थाहा नहुने कुरै भएन। आखिर साउन 1 गतेबाट त बल्ल अख्तियारी अर्थ मन्त्रालयबाट प्राप्त हुन्छ। 1 गते प्राप्त भएपछि 1 गते त खर्च नहुन नसक्ने भयो।
तर मेरो यसमा यति मात्रै चासो हो सर।
एक महिनाभित्रमा उसले अख्तियारी दिने चाहिँ उसलाई म्याद दिइन्छ। अनि के भनिन्छ भने भदौ मसान्तसम्ममा चाहिँ ठेक्कापट्टाको बन्दोबस्त मिलाऊ भनिन्छ। असोज कार्तिकबाट बल्ल ठेक्कापट्टा लाग्छ। ठेक्का लगाएपछि हामीले मोबिलाइजेसन चाहिँ 20% दिन सक्छौँ। त्यसमा पनि शर्त राख्दा म 35 दिनभित्र चाहिँ काम आरम्भ गर्छु भन्न पनि सक्छ। र जहिले पनि हाम्रो चलन के छ भने नयाँ नयाँ आयोजनाहरू आइसकेपछि त त्यहाँ कर्मचारी पहिला आयोजना प्रमुख नियुक्ति गर्नु पर्यो, कर्मचारीको व्यवस्था गर्नु पर्यो, ठेक्कापट्टा लाउनु पर्यो, साइटमा अफिस खोल्नु पर्यो, फेरि जग्गा पनि त होइन।
त्यो सबै गर्दा त चैतमा पुग्यो फेरि।
त्यही भएर यो हुनुपर्ने के थियो भने सबै बहुवर्षीय आयोजना हुनुपर्ने, अघिल्लो वर्ष नै सबै बन्दोबस्त भइसकेको, पछि चाहिँ अर्को वर्ष चाहिँ काम चाहिँ साउन 1 गतेबाट हुन सक्ने अवस्थामा हामीले लान सकेनौँ। हामीसँग प्रोजेक्ट बैंक भएन
यसमा अघि तपाईँले भन्नुभयो 2008 सालदेखि आजसम्म हामीले उही परिपाटी त्यही दोहोऱ्याइरह्यौँ होइन?
हो। अहिले हामीले झट्ट हेर्दा अहिलेको अर्थमन्त्री अहिलेको अर्थ सचिवले काम गर्न सकेनन् जस्तो लाग्छ, योभन्दा पूर्वका अर्थमन्त्री अर्थ सचिवको पनि अवस्था यही नै थियो हो।
उहाँहरूले दोष चाहिँ कर्मचारीलाई दिइराख्नु भएको छ।
अब त्यसको कर्मचारीको पाटोमा चाहिँ के भने डाक्टर साहबले केही कुरा चाहिँ बडा एकदम सही कुरा उठाउनु भएको छ। वास्तवमा कर्मचारी तन्त्रसँग चाहिँ अहिले चाहिँ हाम्रो जुन सुशासन ऐन आयो, कर्मचारीलाई प्रष्ट अधिकार दिइयो। हामीले 2049 सालपछि ल्याएको निजामती सेवा ऐनबाट कर्मचारीलाई सेवाको पूर्ण सुरक्षाको प्रत्याभूति दियौँ। यस्तो अवस्थामा पनि अहिले मैले प्रमुख सूचना आयुक्त भएर चलाइरहँदा कैयौँ कर्मचारी तन्त्रहरू भएका सूचना पनि अड्डाको दिन नसक्ने, मुखमा सुपारी हालेको जस्तो अवस्था राख्ने, कर्मचारी आफ्नो निर्भीकताका साथ एउटा आफूले बोल्नुपर्ने सत्यनिष्ठ भएर प्रस्तुत हुन नसक्नु भनेको चाहिँ कतै न कतै कर्मचारी तन्त्रले कम्प्रोमाइज गरिरहेको जस्तो सङ्केत गर्नु भएको छ, त्यो कुरो मात्रै सही छ
उहाँले जुन शब्द डाक्टर साहबले जुन शब्द प्रयोग गर्नु, लोभी भन्ने जुन शब्द प्रयोग गर्नु, कहीँ न कहीँ कहीँ न कहीँ
कहीँ न कहीँ। यसर्थ यसमा मैले प्रष्ट के भन्छु भने कर्मचारी तन्त्र भनेको चाहिँ निर्भीक भएर वास्तवमा यो त विधिको शासनमा चल्ने, आफू लोकसेवा आएको परीक्षाबाट विज्ञताबाट परीक्षा उत्तीर्ण भएर आएको, आफ्नो क्यारियर प्लान प्रष्ट भएको, अवकाश भएपछि पेन्सन बाँचुन्जेल पाइने, यस्तो कर्मचारी तन्त्रले कुनै नेता देख्दैमा खुट्टो कमाउन पर्ने, मन्त्रीले आँखा झिम्क्याउँदैमा त्यही कुरो हो भन्न पर्ने अवस्था त कहीँ पनि छैन त।
पाइने। म सभापतिज्यूकोमा आएँ। जस्तो अब दुईजना विज्ञहरूको कुरा त सुनिहाल्नुभयो तपाईँले। अब जस्तो महत्त्वपूर्ण समिति छ तपाईँको विकास समिति, त्यहाँ बसेर तपाईँहरू अनुगमन गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, कहाँनिर रहेछ कमजोरी र कुन छिद्रहरूमा राजनीतिक कर्मीहरूले पनि कुन छिद्रमा कर्मचारीहरूले पनि खेलिराखेका छन् भन्ने कुरा त अब तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। यो जुन यो विकासको चाहिँ हामीले सोलो डोलो चर्चा गऱ्यौँ नि सङ्घदेखि प्रदेशसम्मको, ठ्याक्कै तपाईँ मलाई बताइदिनुहोस् कमजोरी चाहिँ कहाँनिर भएको हो, हामीले यति खर्चै गर्न नसक्ने अवस्थामा पुगेर?
अब कुरा के हो भने नि, अब जस्तै पूर्व सचिवले पनि भन्नुभयो, डाक्टर साहबले पनि भन्नुभयो, म सहमत छु उहाँहरूसँग। के छ भने नि, एउटा त सार्वजनिक खरिद ऐनमा कमजोरी छैन भने छ, त्यसको बहानामा आड लिएर चाहिँ विकास खर्च भएन अथवा गर्न सकिएन भन्ने एउटा बहाना छ। त्यो बहानालाई एक वर्षसम्म सरकारले राख्नु हुँदैन थियो, यो कमजोरी हो हेर्नुहोस्, किनभने त्यो बहानालाई हटाइदिइहाल्नु पर्थ्यो, त्यो हटाउने काम पनि भएन। र अर्को कुरा, अब यो समितिले एक वर्ष भयो निर्देशन दिएको, तपाईँहरू चाहिँ यो बहानालाई अब नराख्नुहोस्, तुरुन्तै संशोधन गरेर ल्याउनुहोस् भनेर भनेको, अहिलेसम्म त्यो संशोधन गरेर भनेको, तर अहिलेसम्म गरेको छैन।
त्यो सार्वजनिक खरिद ऐन संशोधन गर्नुहोस् भनेको सरकारले आवश्यक ठानेको छैन अहिलेसम्म।
र मैले सुनेको छु त्यो चाहिँ प्रोसेसमा छ। यो नेपालको यो प्रोसेस भन्ने चिज, मलाई यो प्रोसेस भनेको चाहिँ के हुन्छ नि, प्रक्रिया छ नि, प्रक्रिया भन्छन् क्या अरे त्यसलाई, प्रोसेस। मलाई त यो शब्दैदेखि मन परेको छैन, किनभने के हो त्यो प्रोसेस? कागज अल्झेको छ, अल्झेको छ, त्यहाँबाट त्यहाँ सर्दै सर्दैन, त्यहाँबाट अन्त जाँदै जाँदैन। त्यो मेन कुरा चाहिँ त्यहाँनिर अल्झेको छ। त्यस कारणले यो एउटा बहाना हो, यो हटाउनुपर्छ, यो हटिएन भने हुँदैन। एउटा समस्या त्यहाँ छ।
अर्को के भने पुरस्कार
एकै मिनट रोकेँ यसैमा मैले। जस्तो नि त्यो सार्वजनिक खरिद ऐनको कारणले तपाईँहरूसँगको अन्तर्क्रियामा चाहिँ सरकारलाई अप्ठ्यारो पराएर रहेछ कि रहन्छ, उनीहरूको बुझाइ के रहेछ?
होइन, अप्ठ्यारो परेको भए त तुरुन्तै ल्याउँथ्यो होला नि। त्यो बहानामा अल्झिरहने प्रवृत्ति छ, अप्ठ्यारो छ, नभएको होइन, तर त्यो बहाना त्यो राखिराख्यो भने के हुन्छ भने यो कारणले पो हामीले गर्न सकेनौँ भन्ने भयो नि त, त्यसको त्यही होला भन्न ठान्छु।
ए, तर त्यो बहानालाई चाहिँ राखिरहन चाहन्छन्।
तर त्यो कमजोरी छ, त्यसलाई सच्याउनुपर्छ। तुरुन्त नसचिने अहिले पनि सार्वजनिक खरिद ऐन प्रोसेसमा छ भनेर अहिले आउनेछ भनेर भनेको छ, अब चाँडै आओस् त्यो कामना गरौँ। अब अर्को कुरा चाहिँ के छ भने अनुगमन एकदमै फितलो छ। अनुगमन गर्न जाँदा अनुगमनबाट मान्छे तर्सिनुपर्छ क्या। अनुगमन गर्न जाने मान्छे देखेर त्यो चाहिँ छिटो काम गर्नुपर्छ, मैले अप्ठ्यारो हुन्छ भनेर भन्ने महसुस गर्नुपर्छ।
त्यो जसले बदमासी गरेको छ, बदमासी गरेको मान्छे तर्सी उसको मुटु काप्नु पर्यो।
तर त्यसो होइन, तर अथवा कमजोरी गरेको मान्छे, अब बदमासी त किन भन्नु र, तर त्यो कमजोरी गरेको मान्छे तर्सिनुको सट्टा के भने अनुगमन आयो भने अब कति ठिक पार्ने होला, उसलाई कसरी फकाउने होला भन्ने खालकोतिर ध्यान गइरहेको छ। र अनुगमन गर्ने मान्छे, म एउटा उदाहरण दिन्छु, अनुगमन गर्न गएका मान्छेहरू सबैलाई त म भन्दिनँ, तर पनि हाबी यस्ता मान्छेहरूको छ कि अनुगमन गरेका मान्छे तुरुन्तै वीरगन्ज पुग्यो भने रक्सोल पुगेर बजार गरिराखेको हुन्छ। अनि त्यस्तो अनुगमनले काम गर्छ? यो खालको प्रवृत्ति छ। यो खालको प्रवृत्तिलाई हटाउन के गर्नुपर्छ भने अघि नै भन्नुभयो, यहाँ लुकेर छिपेर कसैलाई छोप्नुपर्ने केही आवश्यकता छैन। यदि यसरी सुधार नगर्ने हो भने काम पनि छैन। त्यसैले यो अनुगमन गर्ने चिज भनेको चाहिँ उसले चाहिँ आफू ठिक ठाउँमा बस्नु पर्यो। कसैलाई डन्डा चलाउनु छ भने तपाईँ आफू ठिक ठाउँमा उभिनुभयो भने मात्रै सक्नुहुन्छ। तर त्यो खालको परिस्थिति बन्न सकिरहेको अवस्था छैन। त्यसैले अनुगमन कमजोर भयो। अनुगमन गर्न जाने मान्छेहरूको पनि अनुगमन गर्ने निकाय कमजोर छ। त्यस कारण त्यो एउटा एकछिन।
अनि अर्को अघि
अनि अब मूल्याङ्कनको कुरा अघि नै गर्नुभयो, वास्तवमा मूल्याङ्कन परिणामका आधारमा हुनु पर्यो।
हो, अनि म मूल्याङ्कन
कसैले चाकरी गरे भरमा, कसैका पछाडि लागे भरमा, कसैले चाहिँ काम कार्य, अब यस्तो क्षमता भएका मान्छे गर्छन् कि अब यिनले अलिक काम गर्छन् कि भन्ने मान्छेहरू कोही काम नभएका चाहिँ समिति बनाएर त्यहाँ चाहिँ लगेर राखिदिएछ। र ओरिएन्टेड, एक्सन ओरिएन्टेड मान्छे चाहियो नि, त्यो हाम्रा खोज्ने राम्रा नखोज्ने, यो प्रवृत्ति अहिले पनि छ। त्यो प्रवृत्तिले गर्दाखेरि पनि समस्या भएको छ। अब अर्को कुरा समन्वयको एकदमै कमी छ। अब नयाँ संरचना, देश सङ्घीय संरचना गएको छ र यो बहुवर्षीय आयोजनाहरू नभएका होइनन् छन्, तर त्यो आयोजनाहरू के गरेको छन्, 1/3 बजेट तल छ। अहिले सङ्घभन्दा 1/3 बजेट तल गइसकेको छ स्थानीय चाहिँ प्रदेशको हेर्दा।
प्रदेशमा।
अनि 1/3 बजेट गएको छ, त्यहाँ के अरे कर्मचारीको संरचना छैन, के अरे अफिसका संरचनाहरू छैनन्, त्यसको व्यवस्था पनि भइसकेको छैन। अब यी जम्मै भएका छन्। र अर्को कुरा के छ भने यो बहुवर्षीय आयोजनाहरू अब तलले गर्ने कि माथिले गर्ने, यो पटक पटक छुट्याउनुहोस् है तपाईँहरू, यो चाहिँ अब यसरी गर्न हुँदैन। तपाईँ 2 लाखका योजना पनि के सङ्घले गर्ने, 2 अरबको योजना लगेर चाहिँ प्रदेशमा हालिदिने, अथवा चाहिँ करोडको योजना लगेर स्थानीय तहमा दिने। यस्तो गरिसकेपछि अरबको योजना लगेर दिने गरिसकेपछि अनि यो के हो त, वास्तवमा छुट्याउनु पर्यो नि। अनि त्यो नछुट्याउने, पटक पटक भनेको छ छुट्याइसकिएको छ, खोइ कहाँ छुट्टिएको छ? तपाईँको कागजमा छुट्याएको छ कि? किनभने मान्छेले अनुभूति परिणाम देखिनु पर्यो छुट्टिएको हो, त्यो परिणाम अहिलेसम्म देखाउन सकेको अवस्था छैन। किन राम्रा राम्रा कुराहरू नभएका होइनन्, घोषणा तपाईँले भएको देख्नुभयो होला, तर त्यो कार्यान्वयन अनुभूति हुनु पर्यो नि।
र अहिले
त्यस कारण त्यो एउटा छ। अर्को कुरा के छ भने तपाईँको कर्मचारीको व्यवस्थापन पनि के भयो भने हामी साई यो चाहिँ थायी सरकार हामी खोजिरहेका थियौँ, जनताले दियो त थायी सरकार। थायी सरकार भनेको के हो? कर्मचारीलाई, कुनै पनि कर्मचारीलाई एउटा ठाउँमा पठाइसकेपछि त्यो कर्मचारीले के गर्नु पर्यो भने जस अबजस सबै लिएर जिम्मेवारी लिएर काम गर्नुपर्छ। तर अब के कारणले हो 2 महिना 4 महिना 1 महिना 15 दिनमा यताबाट उता सारेको छ, उताबाट उता सारेको छ। अब यसको मतलब पार्टी, कुनै पार्टीले प्रतिनिधित्व गरेर त्यो थायी सरकार हुँदो रहेछ, हुन्छ जस्तो मलाई लाग्दैन। के हुन्छ भने थायी सरकार भनेको त्यो हो, त्यो प्रोजेक्टमा पठाइसकेपछि कि कारवाहीको भागी भएर उसलाई कारवाही हुनु पर्यो, कि भने त्यो ठाउँमा राखेर उसले काम सम्पन्न गर्नु पर्यो। यस्तो नभइकन यो या त्यो बाहनामा मलाई मन परेन उहाँलाई झिकेर अर्को ठाउँमा हालिदिएछ, अर्कोलाई मन परेर त्यहाँ गएर के कारण हो त? अनि एउटा आयोजनाको प्रमुख त्यहाँ विफल भइसकेपछि अर्को आयोजना त्यो लायक हुन्छ? यस्तो खालको प्रवृत्तिले पनि यो बेठिक भएको छ, यो हुनु हुँदैन थियो। र समन्वयको कुरा तपाईँले गर्नुहुन्छ भने सङ्घीय संरचनामा राज्य गएको छ, यो त नयाँ कुरा भयो, हामीलाई नयाँ पनि छ, अभ्यास एकात्मकमा गरिरहेका थियौँ हामी, त्यो हिसाबले के के कुराहरू त्यसले प्रभाव पनि पारेको छ।
त्यो स्वाभाविक ठान्दछु म। नयाँ संरचनामा कहिलेकाहीँ के हुन्छ भने केन्द्रीय हिसाबले जुन एकात्मक हिसाबले जुन काम गरिराखेको छ त्यो चाहिँ एउटा वर्षौँदेखि चलेको छ। अहिले तुरुन्तै त्यस्तो खालको चाहिँ विवाद विरोधाभास आउने कुरालाई त्यति चाहिँ नकारात्मक कुरा सोच्न सकिँदैन। तर कुरा के हो भने मन्त्रालय मन्त्रालयको समन्वय छैन, मन्त्रालय मन्त्रालयको समन्वय छैन, मन्त्रालयभित्रका निकायको पनि समन्वय छैन। यहाँ त यो समस्या छ क्या। यो के देखिन्छ, म यो उदाहरण दिन्छु। जस्तै अब एउटा राष्ट्रिय गौरवको आयोजनाले अर्को राष्ट्रिय गौरवको आयोजनालाई प्रभाव पारिरहेको छ, ओभरल्याप भइरहेको छ, यतातिरसम्म ध्यान जान सकिरहेको छैन भनेपछि अनि यो कुनै पनि बहानामा यो सरकारले अब यो कारणले मैले गर्न सकिनँ भने कुनै बहाना छैन, बहाना छैन। त्यस कारण तपाईँ कर्मचारी फेर्न सक्ने तागत पनि राख्छ यो सरकारले, यो मतलब यो नीति फेर्ने तागत पनि राख्न सक्छ, सारा तागत राख्न सक्छ।
ताकत पनि राख्छ।
त्यस कारणले गर्दाखेरि अब यो विज्ञताको उपयोग भयो कि भएन कि अब यो मूल्याङ्कन गर्ने ठाउँबाट गरिहाल। तर म के भन्छु न, यो विज्ञताको कुरा मैले भन्दैछु।
हो, यो एउटा कुरा नि
विज्ञता भनेको के हुँदो रहेछ भने विज्ञताले मात्रै हुँदैन, विज्ञता यो हो जसले चाहिँ परिणाम देखाउन सक्छ, त्यसलाई भन्ने हो कि पढेर मात्रै विज्ञता हुने हो। यो वास्तवमा छुट्याउनुपर्छ। हेर्नुहोस्, यस्तो भएन भने गाह्रो हुन्छ।
अघि नै डाक्टर साहबले भन्नु नतिजामुखी हुनु पर्यो होइन।
र अर्को कुरा दण्ड नजितामुखी हुनु पर्यो, आएन भने के हुन्छ हो।
तपाईँको रिजल्ट आएन भनेदेखि तपाईँको ज्ञान छ भन्ने कुराको अर्थ रहेन।
त्यसैले म के भन्छु भने यो एउटा के भने हाम्रो जुन खालको चाहिँ हामीले परिवार सुन्नु न, नयाँ संविधान बनायौँ
यसमा तपाईँलाई जोडौँ अलिकति, यसमा अलिकति जोडौँ तपाईँलाई। जस्तो आयो हामी के भन्दै थियौँ भने हामीले एउटा विकास भएन, त्यस कारणले हामीलाई स्थायी स्थिर सरकार चाहियो हामीले भने त्यो एउटा कुरा थियो होइन।
चाहियो,
राजनीतिक अस्थिरता भयो, त्यसकारण विकास भएन, राजनीतिक स्थिरता हामीलाई चाहियो, दुईवटा कुरा चाहिएको थियो। शान्ति भएन, त्यसकारण विकास भएन, हामीले शान्ति पनि। अब त्यसपछि अब अहिले हामी कहाँ पुग्यौँ, स्रोत भएन त्यसकारण विकास भएन भन्ने ठाउँमा पुगेका थियौँ। अब अहिले हामी कहाँ आइपुगेर बहस गरिराखेका छौँ भने यी तिनै चिज प्राप्त भए, स्रोत पनि भएको, शान्ति पनि भएको, स्थिरता पनि भएको, तर भएको स्रोतको खर्च गर्न नसकेको। अहिले हामीले गरिरहेको बहस यो हो नि त होइन। यो चिजले हामीले जुन व्यवस्था तपाईँहरू जुन लडेर ल्याउनु भएको जुन व्यवस्था छ नि, यसप्रति भयङ्कर आकर्षण, चुम्बकीय आकर्षण बढाउँछ।
त यस्तो कुरा हो क्या। अब यो तपाईँहरूले भन्दा पनि हामी सबैले लडेर ल्याएको व्यवस्था हो होइन। तर यो व्यवस्था राजनीतिक रूप परिवर्तन भएको कुरालाई हामी स्वीकार गर्छौँ। अहिले वास्तवमा हामीले अब चाहिँ एउटा सङ्घीयता सङ्घीय संरचना पनि गयौँ, हामी चाहिँ गणतन्त्रात्मक राज्यमा छौँ अहिले। यस सन्दर्भमा नयाँ संविधान निर्माण गऱ्यौँ, के का लागि भने यी सबै खालका व्यतिथिहरू हटाउनुपर्छ है, यी कमजोरीहरू भए है, अब यी व्यतिथिहरू हटेनन् भने राज्यको चाहिँ राज्यमा जनता पनि सुखी हुँदैनन्, राज्य पनि समृद्ध हुँदैन भन्ने हिसाबले यो व्यवस्था परिवर्तन गऱ्यौँ हामीले।
हो,
तर नयाँ संविधान माग गर्यो यो व्यवस्थाले, त्यो पनि हामीले बनायौँ। अनि नयाँ संविधानले कानुन नयाँ निर्माण गर्नु छ, नयाँ कानुनहरू धमाधम निर्माण भइरहेको अवस्था छ, त्यो स्वाभाविक रूपले समय लिन्छ, त्यसले बाधा व्यवधान पनि खासै गरेको छैन। तर अब यो संविधानले कतिपय त्यस्ता बाजिएका कानुनहरूलाई संशोधन पनि खोजिराखेको छ। यो संशोधन गर्ने कुरा पनि ढिलाइ भइराखेको छ, हुँदै नभएको भन्ने होइन, तर जुन खालको समयले माग गरिराखेको छ त्यो हिसाबले हामी चल्न सकिरहेको अवस्था छैन। अब थाई सरकारको कुरा यहाँले गर्नुभयो, हाम्रो समस्या कहाँनिर भयो भने हामी थाई सरकार खोजिरहेका छौँ, तर एउटा सचिवसँग हामीले यति यो वर्षमा तिमीले यो काम गर्ने भनेर करार सम्झौता पनि हामीले गऱ्यौँ, यो प्रभावकारी होस् भनेर। अब त्यो करार सम्झौता गरेका 2 महिनामा त्यो सचिवको त्यो मन्त्रालयबाट सरो गयो। अब यो के थाहै भन्ने, के अवस्था भन्ने, यो खालको चाहिँ हामीसँग समस्या छ। यसो भएको हुनाले अब जबसम्म हामीले अब अहिले जुन खालको कागजमा भनेर हुँदैन, तबसम्म जबसम्म हामीले यो सोच हिजोका पुराना प्रवृत्तिहरू परिवर्तन गर्दैनौँ तबसम्म हामी त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ।
प्रवृत्तिहरूलाई
राज्यले जुन राखेको एउटा चाहिँ लक्ष्य छ होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको छ, त्यो नारालाई सम्पन्न गर्नका निम्ति हामीले आफ्ना कार्यशैलीहरू परिवर्तन गर्नु पर्यो, हामीले सोचहरू परिवर्तन गर्नु पर्यो, हाम्रा प्रवृत्तिहरू परिवर्तन गर्नु पर्यो।
ठिक छ।
अनि पक्नुहोस्, अझै म के भन्दैछु भने अब यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिन सकेनौँ भने अप्ठ्यारो हुन्छ, एउटा त्यो।
म एकछिन
अर्को कुरा हामीले हिजोदेखिको के आयो भने अहिले तपाईँले भन्नुभयो विज्ञताको कुरा गर्नुभयो, यहाँ त विज्ञता के भयो भने त्यो राजनीतिक रूपमा खालि एउटा चाहिँ पढे लेखेको अथवा चाहिँ एउटा विषयको विज्ञ मात्रै भनिनँ, राजनीतिक विज्ञ पनि हुनुहुन्छ होइन। त्यो के रहेछ भने समाज परिवर्तनका संवाहक भनेर हामी चाहिँ भन्छौँ क्या, ठेकेदार भन्छौँ हामीलाई होइन। हामी कोही विज्ञका ठेकदार होला, कोही समाज परिवर्तनका ठेकदार होला, कोही अब चाहिँ मानव अधिकारका ठेकदार छौँ, कोही चाहिँ अब महिला अधिकारका छौँ, विभिन्न खालका अधिकारका ठेकदारहरू हामी छौँ। तर यो ठेकदारहरूले के गर्यो भने अगुवाहरूले, यो अगुवाहरूको के भयो भने समाजले जता लतार्यो उतै लतार्ने खालको स्थिति बन्यो। किनभने समाजले के भन्यो अथवा चाहिँ मिडियाले भन्यो कि अथवा जनताले भन्यो कि जनताको प्रेसर पुग्यो कि, अब समाजलाई डोर्याउन हामी लागेका अगुवा, समाजले भएका विकृतिसँग चुनौती दिन लागेका हामी अगुवा हौँ। तर हामी के भयौँ भने अब हावा कता लाग्छ त्यो विज्ञ पनि उतै हल्लिने, अनि त्यसपछि राजनीतिक नेतृत्व पनि त्यतै हल्लिने खालको स्थिति बन्यो। अब प्रेसर पऱ्यो रे भनेपछि नेताले त नेतृत्वले त के गर्नुपर्छ मेरो विचारमा भने एक्लै भए पनि सही कुराको लागि लड्नुपर्छ। त्यति लड्न सकिँदैन भने अनि हामी कसरी अगुवा हुने?
कसरी नेता हुने, कसरी नेता हुने?
त्यसकारण समाजमा रहेका विकृतिले हामीलाई डोर्यायो, यो डोर्याउनु हुँदैन र यो कमजोरी हामीले जबसम्म हटाउन सक्दैनौँ तबसम्म हाम्रो एउटा कुरा, तपाईँले स्रोत र साधनले सम्पन्न छौँ भन्नु, खर्च नभइरहेको स्थिति देखाएको छौँ, तर हाम्रो क्षमताभन्दा बढी के भएको छ भने हामीसँग 100 रुपियाँ छ, हाम्रो बजेट, हाम्रा आयोजनाहरू अरबका छन् हेर्नुहोस्।
ठिक छ,
अनि हाम्रो क्षमता के हो त भन्दा राष्ट्रिय गौरवका आयोजना हिजो 10वटा थिए, अनि तिनलाई सम्पन्न गर्नुको सट्टा अनि 22वटा बनाइसक्यौँ।
22 बनाइसक्यो।
अनि 22वटा होइन, आज हामी चाहिँ स्मार्ट सिटीका कुरा गरिरहेछौँ, अनि मेगा सिटीका कुरा गरिरहेछौँ, ब्युटी सिटीका कुरा गरिरहेछौँ। अनि हामी कतिसम्म बनाउन सक्छौँ त, के गर्न सक्छौँ? एउटा नमुना बनाउन। मैले त सहरी विकास मन्त्रालयलाई के भने भने तपाईँ एउटा मात्रै बनाउनुहोस्, समितिले भन्नु पऱ्यो भने बरु तोकेरै दिन्छौँ। कसलाई डर लागेको छ, चुनाव हार्छु भने डर लाग्यो होला होइन, चुनाव हार्छौँ भनेर हामी गलत कुरालाई छोप्न थाल्यौँ अनि जसलाई पनि ल भन्न थाल्यौँ, यसले कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो भने राष्ट्रिय गौरवको आयोजना पनि ठिक छ, हामीले 22वटा बनायौँ, तर प्रायोरिटी दिनु पर्यो, कुन कुनलाई कति खर्च गर्ने हो, मेन पावर कतिलाई दिने हो, पैसा कति।
ठिक छ। म
अब फास्ट्यागबाट तपाईँलाई थाहा छ अरबौँको बजेट फ्रिज भयो, भयो कि भएन? त्यसकारण कुन बजेट, मैले एउटा अर्को पनि कुरा छ, हाम्रो यहाँ चाहिँ पूर्व अर्थ सचिव हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, अब यहाँहरूको अगाडि मैले के भन्ने र, तर मलाई के लाग्छ भने यो के हो त्यो रकमान्तर भने म त बुझ्दिनँ त्यो कुरा। मैले अर्थमन्त्रीसँग कुरा गरेँ, त्यो रकमान्तर भन्ने चिज हटाउनु मिल्दैन, डिलिट गर्न मिल्दैन भने मैले, किनभने यो अनुकूलता बनाउनका निम्ति जसले बजेट विनियोजन गर्छ राख्नु पर्ला, तर अनुकूलता बनाउनुको निम्ति देखिदेखिकन दसौँ अरब राख्ने जहाँ 1 अरब खर्च हुँदैन, अनि तपाईँलाई हतार हतार त सकिने बेलामा त्यो बजेट कहाँ कता लाग्ने, अनि त्यहाँ नसोच्न भ्याइन्छ न केही गर्न भ्याइन्छ। त्यस कारणले यस्ता कुराहरू हटाउनुपर्छ, दुविधा कुरा राख्न हुँदैन। अनि कानुनमा के गर्ने भने जथाभावी मैले व्याख्या गर्न सक्ने, मैले हेर्दा एउटा व्याख्या गर्न सक्ने, अर्कोले गर्दा अर्कोले व्याख्या गर्न सक्ने, यस्तो गर्नु पाइँदैन।
दुई मुखे।
जनताले बुझ्ने गरी लेख्नुपर्छ, जनताले देख्ने गरी राख्नुपर्छ। जो होर्डिङ बोर्ड अहिले याद गर्नुभयो होला, होर्डिङ बोर्ड कहीँ छैन। कति पैसा खर्च भयो यो जनताको अधिकारको कुरा हो। तपाईँहरू कर उठाउनुहुन्छ, यो सरकारले कर उठाउँछ, त्यो कर उठाएको पैसा जनताको पैसा होइन। अनि जनताले सूचना पाउँदैन, जनताको त कुरै छोडिदिनुहोस्। तलको जहाँ स्थानीय तहले अहिले हामीलाई गुनासो गरिराखेको छ अथवा चाहिँ प्रदेशकोले गुनासो गरिराखेको छ, जसले खर्चको हिसाब किताब खोज्न पाउँछ, जनताले खोज्न पाउँछ, त्यहाँ राख्नु पर्यो को ठेकदार हो, को निर्माण व्यवसायी हो, कहिले सम्झौता भयो, कति पैसा खर्च हो, त्यहाँको त्यो सरकारी प्रमुख को हो, त्यो सबै कुरा चाहिँ लेख्नु पर्दैन। अनि कहाँ छ त्यो देखाउनु पर्दैन। अनि मैले राम्रो गरेको छु भनेर हुन्छ। अनि प्रत्येक टेबलमा खै म त त्यसरी आरोप लगाइहाल्न त म सक्दिनँ, तर पनि हरेक टेबलमा के कारण छ त्यो कागज अल्झेर बस्ने, जति दिन दाबी पनि हुने। त्यस कारण कसैले पनि निर्माण व्यवसायलाई मात्रै दोष देखाएर खर्च भएन भन्न पनि मिल्दैन। त्यसैले सबैले कति कति प्रतिशत भाग लिनुपर्ने हो, जवाबदेही लिनुपर्ने त्यो लिनुपर्छ।
हस्, म एकछिन डाक्टर साहबकोमा। डाक्टर साहब, जस्तो यो हामीले खर्चको कुरा गर्दाखेरि यो योजना छनौटको अघि तपाईँले अलिकति सुटुक्क भन्नुभएको थियो, हामीले चाहिँ त्यो महत्त्वाकांक्षी योजनाहरू चाहिँ छनौट गर्ने, अनि त्यो बजेट अघि म्याडमले भन्नुभयो नि सभाज्यूले, जस्तो दसौँ अरब छुट्याइदिने, खर्च चाहिँ 1 अरब पनि नगर्ने, रोकेर बस्ने, यस्तो चाहिँ किन हुन्छ?
हेर्नुहोस्, यो म यसलाई दुईवटा ढङ्गले छुट्याएर भन्छु है। एउटा योजना र नीतिगत कुरा। नीतिगत मैले योजना नीति नभएको भने नै त्यही हो। तपाईँको राष्ट्रिय गौरवका आयोजना भने के हो भने अघि सङ्ख्या बढ्यो भन्यो, तपाईँले राष्ट्रिय गौरवको आयोजनाको परिभाषा, त्यसको मापदण्ड, त्यसका सूचकहरू पहिल्यै बनाउन सकेका भए यी धेरैवटा राष्ट्रिय गौरवका आयोजना त हुँदैन थिए।
हजुर,
राष्ट्रिय गौरवको भने के त? जनसङ्ख्याको दृष्टिकोणले त्यसमा स्पिल ओभर भनेको आर्थिक र सामाजिक प्रभावलाई प्रभाव पार्ने क्षेत्रको दृष्टिकोणले, त्यसलाई वित्तीय प्रतिफल प्राप्त गर्ने दृष्टिकोणले, आर्थिक प्रतिफल प्राप्त गर्ने दृष्टिकोणले, रोजगारी प्राप्त गर्ने दृष्टिकोणले त्यसलाई कति कभरेज भयो भने, त्यसको स्कोप र क्षेत्र कति भयो भने, कुन दरमा प्राप्त हुने भयो भने, कति रकमसम्मको आयोजना हो भने अनि राष्ट्रिय गौरव मान्ने भन्ने कुरा भएन। अब एकजना कसैलाई प्रभाव चाहिँ लाग्यो, प्रभावशालीले यो त राष्ट्रिय गौरवको आयोजना भनिदियो भन्यो, राखिदियो। राष्ट्रिय गौरवको आयोजना भनेर भनिसकेपछि त बजेट त राख्नु पर्यो, किनभने त्यो कसरी तयार गर्ने, कहाँबाट लिने, त्यसको डिटेल सर्वे, डिजाइनै पनि, सर्वे पनि भएको छैन, डिजाइन पनि भएको छैन।
राख्नु पर्यो।
हाम्रो कतिपय आयोजनाहरू टेबलमा बसेर डिजाइन गरिया हुन्छ, फिल्डमा जाँदाखेरि डिजाइन मिल्दैन, फेरि रिडिजाइन गर्नुपर्छ, रिडिजाइन गर्दा टाइम लाग्छ, कस्ट पनि थपिन्छ, टाइम पनि थपिन्छ। अब यो चाहिँ त्यस कारणले पहिला योजना कस्ता खालका रणनीतिक योजनाहरू के हुन्, राष्ट्रिय गौरवका आयोजना के हुन्, प्रदेश स्तरले गर्ने योजना के हुन्, स्थानीय स्तरले गर्ने योजना के हो भन्ने कुरा
मतलब यो चाहिँ किन हुन्छ? यो चाहिँ भनेको प्रभावको आधारमा हुने हो,
होइन। अब नीति, त्यो नीति नभएको कारणले
अनि नीति नभएको कि मतलब प्रभावशाली, म जस्तो प्रभावशाली भएँ मैले एउटा राष्ट्रिय गौरवको
होइन, नीति नभएपछि नीति र मापदण्ड भएको त्यसले तान्थ्यो, त्यसले गाइड गर्थ्यो र त्यसै अनुसार गइन्थ्यो, पार्लियामेन्टले त्यसलाई खोज्थ्यो।
हिजो होइन डाक्टर साहब, जस्तो हिजो पो अस्थिरता थियो, मेरो सरकार ढलिहाल्छ कि भन्ने थियो, अर्काले मलाई प्रभाव पार्थ्यो, ल त ल उहाँको लागि नि एउटा राखिदिउँ नि त भन्ने, आज त त्यो डर छैन।
होइन, हेर्नु, सरकार बलियो, सरकार क्याबिनेट बलियो, मेरो विचारमा चाहिँ क्याबिनेट चाहिँ बलियो, प्रशासन चाहिँ फितलो छ कि अहिले। अनि सरकार चाहिँ थायी, मानसिकता चाहिँ अस्थायी छ। सरकार चाहिँ थायी छ, मानसिकता अस्थायी छ, त्यस कारणले हो। अब अर्को कुरा अहिले चाहिँ एउटा, अब जस्तो अहिले वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनको प्रस्ताव चाहिँ नि पार्लियामेन्टमा प्रस्तुत भएको छ मस्यौदा, मैले हेरेँ त्यो पनि होइन, वेबसाइटमा देखेको। अर्थ समितिको सभापति मान्य सभापतिले एक दिन मलाई फोन पनि गर्नुभयो, अलिकति छलफल गर्नुभयो, एक दिन आउनु पर्ला भन्नुभयो, खबर गर्नुहोस् आउला भने मैले, तर पछि त्यसमा बोलावट भएन। त्यहाँ हेर्दा के देखियो भने पहिला खर्च नीति बनाएर त्यो खर्च नीतिको आधारमा त्यो ड्राफ्ट गर्न सकेको भए त्यो राम्रो बन्थ्यो। त्यो ऐन बनाउने नाममा ऐन बनाइएको छ त्यहाँ। तब अघि नै भन्यौँ नि, त्यसको अर्थ के भने हसुवाको ढङ्गले काम भयो, भोलि त्यसले कार्यान्वयन गर्दैन त्यो ऐनले।
त्यसको के मतलब हुन्छ? म एकैछिन कृष्ण
म अलिकति त्यसलाई सकौँ, किनभने तपाईँले खर्च गर्दाखेरि एउटा चाहिँ नि खर्च गर्दाखेरि कुन खालको प्रकृतिको आयोजना हो, कुन खालको खरिद गर्नुपर्ने हो, हवाईजहाज खरिद गर्नुपर्ने हो कि मसलन्द खरिद गर्नुपर्ने हो, त्यो नै नीति स्पष्ट भएन भने अनि त्यहाँनिर वित्तीय उत्तरदायित्व कसरी स्पष्ट पार्ने? एउटा खर्च नीति भएन, एक खर्च नीति नबनाइकन गरे। दोस्रो कुरा एउटा नीतिका कुरा भयो। अर्को चाहिँ गिभेन कन्डिसनमा पनि काम हुन नसक्नुको कारण चाहिँ के हो भने जवाफदेही कोही पनि हुन सकेको भएको छैन र केही केही यो जनप्रतिनिधि पनि भएको छैन।
जनप्रतिनिधि पनि
जनप्रतिनिधि कहाँ जवाफदेही भयो?
होइन, उनीहरू
जनप्रतिनिधि जवाफदेही भयो
जवाफदेही नहुँदा त भोलि त फेरि प्रत्यक्ष असर पर्छ नि।
होइन, प्रत्यक्ष असर त भोलि देखिएला त्यो, तर अहिले त जनता त मारमा परिसक्यो, प्रभावमा परिसक्यो, अपेक्षा गरे चाहिँ नि विकास भएको छैन। अब तपाईँलाई चाहिँ नि त्यसमा पनि कहिले के के हुन्छ, गिभेन कन्डिसनभित्र गिभेन भएका नीतिको नि कार्यान्वयन राम्ररी भएको छैन। त्यसको लागि जस्तो भनौँ केही योजना नयाँ प्रविधिको प्रयोगले अलि व्यवस्थापन राम्रो भएको कारणले गर्दा सफल पनि देखिया छ नि। जस्तो भेरी बबई डाइभर्सन आयोजना, त्यसमा प्रविधि नयाँ प्रयोग गरियो भनेपछि अहिले हामीले सरकारले के गर्नु पर्यो भने अर्थ मन्त्रालयले र सम्बन्धित उसले चाहिँ राष्ट्रिय योजना आयोग मिलेर त्यसको चाहिँ एउटा चाहिँ केस स्टडी गर्नु पर्यो।
हो सही, प्रतिफल पनि आयो नि, छिटो बन्यो।
असफल आयोजना किन हुन्छ, सफल आयोजना किन हुन्छ, मध्यम स्तरीय आयोजना के हो, त्यहाँ नीतिले सफल भयो कि व्यवस्थापनको सिपले ऊ भयो कि व्यवस्थापकको अनुभवले सफल भयो कि भनेर हेऱ्यो भने अरू ठाउँमा त्यो लागू गर्न सकिँदैन। त्यस्तो कुराहरू एक। दोस्रो कुरा अनुगमनको कुरा त अघि भयो, सभापतिज्यूले पनि गर्नुभयो। अनुगमनमा नि हाम्रो के छ भने अनुगमनको संस्थागत व्यवस्था बनाउन सकेका छैनौँ। धेरै खालका अनुगमन हुन्छन्, धेरै तहबाट हुन्छन्, त्यसको अभिलेख काहीँ हुँदैन। भोलि खोज्यो भने संस्थागत गरेर अभिलेख गर्यो होइन।
अब त्यसलाई हामीले संस्थागत गर्नुपर्ने। म कृष्णहरि सरकोमा गएँ। कृष्णहरि सर, जस्तो सरसँग त लामो अनुभव छ, हाम्रो चन्द्रमणि सरले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। यो हामी चाहिँ यो स्थायी सरकार भनेर त हामीले प्रशासनलाई नै भन्ने गर्थ्यौँ नि त, होइन?
हो हो,
अहिले प्रशासनको, हाम्रो प्रशासनको मानसिकता तपाईँले यसो रिड गर्दाखेरि चाहिँ उनीहरूले आफूलाई स्थायी ठान्छन्?
वास्तविकता यस्तो हो, अहिले सभापतिज्यू र अर्थविदले केही कुरा भन्नुभएको छ, त्यो कुरोको साङ्गो पाङ्गोमा मेरो सहमति छ, तर केही चाहिँ रियल फ्याक्ट चाहिँ हामीले बुझ्नै पर्छ।
जस्तो
राष्ट्रिय गौरवको आयोजना भनेको जुन बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुन्थ्यो त्यो बेलामा 17वटा आयोजना चाहिँ वर्तमान पूर्व अर्थमन्त्री हुँदाखेरि घोषणा गरिएको हो। पछि खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुँदा 5वटा आयोजना चाहिँ शङ्कर कोइराला अर्थमन्त्रीले थप गर्नुभयो। त्योभन्दा बाहेक कुनै पनि नेकपा अथवा नेकाका कुनै बेलाको सरकारका अर्थमन्त्रीहरूले थप्नु भएको छैन। तर हामीले कता कता छलफलमा के भने राष्ट्रिय गौरवको आयोजना त फटाफट मन लागेअनुसार थप्दै आयो कि त्यो होइन।
त्यसमा एउटा कुरा त्यसमा उहाँहरूले भन्नु खोज्नु भयो, मलाई एउटा लागेको कुरा चाहिँ जस्तो एक नम्बरको राष्ट्रिय गौरवको आयोजना हामीले जुन सुरुमै राख्यौँ, कुनै टाइममा राख्यौँ भने त्यसलाई पहिला पुरा नगरिकन 3, 5, 10, 50 किन गरिराख्ने भन्ने।
पहिलो कुरो बुझेँ त, मैले त के सूचना मात्रै दिन खोजेको भने दुईटा सरकारको पालामा यसलाई 22वटा आयो पुर्याइयो, कुनै पनि अरू सरकारले छुनै सकेनन्, यसलाई समीक्षा गर्न पनि सकेनन्, 22लाई 25 बनाउन सकेनन्, 22लाई 12मा झार्न पनि सकेनन्। त्यो यथावत बाबुराम भट्टराई र खिलराज रेग्मीको सरकारका राष्ट्रिय गौरवको आयोजना निरन्तर दिइयो।
ठिक छ।
एक दोस्रो तपाईँले भन्नुभएको थियो दसौँ अरब रुपियाँ पैसा, कसैमा 15 अरब रुपियाँ पैसा खर्चै नहुने किन राखिन्छ? यसको मूल रहस्य सूचना त थाहा पाउनु पर्यो। दाताको पैसा हुन्छ, वर्ल्ड ब्याङ्कले अथवा एसियाली विकास ब्याङ्कले यसमा लगानी गर्ने भनेको छ भने उसको पुरै पैसा त्यहाँ राखिन्छ, त्यो टाइट प्रोजेक्ट हुन्छ, उसले त्यो पैसा चाहिँ यहाँ खर्च हुँदैन, अन्यत्र चाहिँ आयोजनामा राखिदियो भनेर वर्ल्ड ब्याङ्कले मान्दैन। वर्ल्ड ब्याङ्कले उसले सडकमा राख्छु भने पैसा भने सडकमै राख्छ, खानेपानीको पैसा भए खानेपानीमा राख्छ, एडिबीको पैसा जुन मेलम्चीमा आएको छ त्यो उसले एडिबीले मेलम्चीमा मात्रै राख्छ, खर्च नहुने भयो मेलम्चीमा। त्यस कारणले हामीलाई चाहिँ बागमती कोरिडोर बनाउन पैसा देऊ नि त त्यो पैसा भनेर उसले दिन मान्दैन। दोस्रो त्यो छ। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रत्येक मन्त्रालयले कार्ययोजना बनाएर मैले यो यो काम गर्छु, यसको जिम्मेवार यो यो मान्छे हो, यसको दण्ड पुरस्कार यो नीति लिन्छु भनेर बनाइदिएको भए यसमा बाधा पर्दैन थियो। वास्तवमा मन्त्री सचिवसँग के काम गर्ने भने डाक्टर साहबले पटक पटक भन्नुभयो नि, त्यो कार्ययोजना हातमा नभएर त्यसलाई हुबहु कार्यान्वयन नगरेर हो। अर्को महत्त्वपूर्ण कुरा डाक्टर साहबले उठाइरहनु भएको छ, खरिद ऐन त एउटै छ, तर त्यो खरिद ऐनले के सेवा दिन्छ भने प्रत्येक मन्त्रालयले आफ्नो अनुकूल निर्देशिका बनाउन पाइन्छ, कार्यविधि बनाउन पाइन्छ। जस्तो अस्पतालमा औषधि किनिन्छ, तर चाहिँ स्कुल स्वास्थ्य शिक्षा मन्त्रालयले त औषधि किन्दैन, उसले त स्टेसनरी किन्छ,
सर म तपाईँलाई एउटा कुरा अघिल्लो दोस्रो पोइन्टमा अलिकति क्लियर हुन चाहेँ। जस्तो त्यो एडिबीले चाहिँ जस्तो मेलम्चीमा पैसा हाल्छ भने मेलम्चीमै हाल्छ होइन, जस्तो हामीलाई चाहिँ बागमती करिडोरमा चाहियो यो लिङ्क रोडमा देऊ भन्दा उसले दिँदैन होइन, त्यो किन दिँदैन उसले?
दिँदैन। उसको त यसो छ नि त, पहिला सुरुमा नै एसियाली विकास ब्याङ्क, विश्व विकास ब्याङ्क जस्ताले सबै त्यो मुलुकको म्यापिङ गरेका हुन्छन्। उनीहरूले 4 वर्ष 5 वर्ष पूर्व नै यो यो ठाउँमा लगानी गर्ने भनेर पहिले तय गरेका हुन्छन्। र त्यो होइन, त्यस्तो तोकेको होइन, त्यो आफ्नो मुलुकले नै जस्तो
जहाँ जहाँ उसले तोकेको हुन्छ होइन, मतलब होइन जहाँ उसले लगानी गरेको हुन्छ त्यो पैसा त्यहाँभन्दा अझ
प्रोजेक्ट
होइन।
दायाँ गर्न पाइँदैन होइन।
एप्रेजल नै बनेको हुन्छ त्यही अनुसार।
यसो मेलम्ची आयोजनामा हामीलाई मेलम्ची आयोजना चाहियो भनेर नेपाल सरकारले नै भन्यो,
अनि
भन्यो उसले पैसा उठ्यो।
नेपाल सरकारले नै कोही आग्रहमा एसियाली विकास ब्याङ्कले पैसा हालिदियो, कार्यान्वयन गर्न सक्नु त सरकारको कमजोरी भयो नि त।
तर छ नि सर, जस्तो हाम्रो अर्को अघि म्याडमले एउटा बडा महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्थ्यो, यो रकमान्तर भन्ने शब्द यो डिलिट गर्न मिल्दैन भनेर नि। अब एडिबीको पैसा चाहिँ रकमान्तर नहुने, अनि हाम्रो सरकारले आफैले म यो आयोजना पुरा गर्छु भने पैसा चाहिँ ल क भन्ने योजनामा गर्न सकिएन, असारको के अरे चैतको अन्तिममा गएर चाहिँ खमा हालिदिने भनेर भन्न चाहिँ मिल्छ?
वास्तवमा यस्तो हो, त्यो मिल्ने भन्ने त कुरै भएन नि, यो मिल्छ भनेर उत्तर दिन मिलेन। तर यसको चाहिँ ब्याकअप प्लान भनिन्छ, भुइँचालो गयो भने जान्छ भनेर प्रत्येक भवनमा दुई किसिमको चाहिँ भर्याङ बनाइएको हुन्छ, लिफ्टमा नचढ्नु, फलामको भर्याङबाट भाग्नु भनिएको हुन्छ होइन त। त्यो त विकल्प बनाइएको नै हो। आखिर त अहिले हामीले त चिया खाने भन्यौँ, दुध चाहिँ फाट्यो भने त्यो बेला त हामी त फिक्का चिया नै खाने भयौँ।
त्यो होइन, त्यो विकल्प त विकल्प चाहिँ बनाइयो, त्यसलाई एउटा पोजिटिभ अर्थमा लियौँ भनेदेखि त राम्रो कुरा भयो। हामी कहाँ चाहिँ जस्तो तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ जानुभयो, म आएँ भनेदेखि चाहिँ गोर्खामा हालिदिया पैसा चाहिँ मैले कहाँ लाने भएँ, चितवनमा लाने भएँ, त्यो त गर्न पाइने भयो।
त्यसमा म अलिकति क्लियर गरिदिउँ। रकमान्तरमा चाहिँ भाव के भने अहिले हाम्रो सभापतिले पनि जसले भन्नुभयो होइन, उहाँले चाहिँ त्यो साह्रै के रकमान्तरको दुरुपयोग भावनाले अलिकति आवेशमा पनि त्यो आएको हो उहाँलाई है वास्तवमा। अब डिलिटै भन्ने त, किनभने रकमान्तर कहिलेकाहीँ त के हुन्छ भने एउटा शीर्षकमा राख्यो,
हाम्रो होइन, यस्तो छ, हामीले यति मात्रै खोज्यो, हामी कहाँ चाहिँ जुन आम रूपमा चाहिँ रकमान्तर गर्ने चलन छ नि, त्यो ठिक छ कि छैन?
बुझेँ हो होइन, ठिक छैन। रकमान्तर चाहिँ के भने शीर्षकमा एउटा के हुन्छ, कहिलेकाहीँ चाहिँ गिभन परिस्थिति चाहिँ बिग्रियो भनौँ न, केही भूकम्पै आयो, केही बाढी पहिरो आयो, अथवा चाहिँ नि केही प्रकोप भयो र केही कारणले बियोन्ड the आफ्नो त्यो प्रशासनको परिस्थितिभन्दा कारणले शीर्षकमा पैसा छ तर अर्को ठाउँमा खर्च गर्न सकिने छ भने त्यति बेला सार्ने हो।
आपतै पर्यो भयो भनेदेखि चाहिँ पाइयो।
त्यो शीर्षकमा सार्ने सम्बन्धी अहिले पनि केही नीतिहरू छन् होइन, तर त्यो नीति पालना नगरी जथाभावी सार्या हुनाले त्यो रकमान्तर चाहिँ बदनाम भयो।
कृष्ण सर।
यसो हो, त्यो रकमान्तरमा चाहिँ कस्तो राम्रो कुरा आयो, डाक्टर साहबले प्रश्न पारिदिइसक्नुभयो।
हो
वास्तवमा रकमान्तरको सट्टा सरकारले आँटिलो भएर पूरक बजेट ल्याए हुन्छ कि, सरकारलाई त्यो अधिकार छ। संसद बाइपास भयो भन्न खोज्नु भएको छ अब त्यो सही कुरा हो।
हो
त्यसमा रकमान्तर चाहिँ आवश्यक ठाउँमा तोकिएका कन्डिसनमा मात्रै गर्नुपर्छ। र मूल कुरो के हो भने अनुगमनको कुरो आयो नि, सभापतिले कति राम्रोसँग भन्नुभयो, हामी कहाँ मुलुकमा त थिङ्क ट्याङ्कको रूपमा त राष्ट्रिय योजना आयोग छ नि त।
हो
वास्तवमा यो सबै अनुगमन राष्ट्रिय योजना आयोगले गर्ने हो। हामीले चाहिँ कार्य सम्पादन करार त गऱ्यौँ नि त, वास्तवमा कार्य सम्पादन करार गरेपछि त करार गरे अनुसार त मन्त्री सचिव दुवैजना जिम्मेवार हुनुपर्ने होइन र। त्यस कारणले समग्र रूपमा कुरो के हो भने आज हामीले गरेको छलफल पुँजीगत खर्च भएन, विकास बजेट खर्च भएन, समग्र बजेटमा तोकिएको रकम खर्च भएन भन्ने कुरामा कुनै दुविधा मान्न पर्ने विषय नै भएन।
भएन।
यो खर्च गर्नको निमित्त जिम्मेवार मन्त्री र सचिव नै जिम्मेवारी लिनुपर्छ। आम जनतालाई चाहिँ यसमा अहिले कस्तो राम्रोसँग चाहिँ सभापतिज्यूले राष्ट्रिय सूचना आयोगको त प्रमुख आयुक्तले भन्नुपर्ने कुरा सबै बताइदिनु भयो। जनतालाई खर्चको बारेमा जानकारी देऊ, होर्डिङ बोर्डमा सबै कुरा राखिदेऊ, सबै फ्लेस बोर्डमा बताऊ, तिमीले कुन बेला चाहिँ ठेकदारलाई कति पैसा दियौ, को ठेकदार हो, कहिलेबाट यो काम सुरु भयो, कहिले सम्पन्न भयो, यति सूचनाको जुन कानुन छ, सूचनाको हक अनुसार आम जनतालाई सूचना प्रवाह गर्न सक्ने भने लोकतन्त्रमा जनता आफै क्रियाशील भएर वाचडगको रूपमा गर्थे।
त्यति पनि गरेका छैन, फेरि त्यति पनि गरेका छैन सर।
तर मन्त्री सचिवले काम गर्न पनि नसक्ने, काम लाउन पनि नसक्ने, त्यो सूचना पनि ब्लक गर्ने, यही नै अहिले सबभन्दा भएको खराबी चाहिँ यही नै हो।
यो नियतलाई के भन्नुहुन्छ, के शब्द केही छ?
यो त मेरो विचारमा अहिले नै डाक्टर साहबले भनेको शब्द नै सापट ल्याउँ जस्तो लाग्छ। यो त वास्तवमा अरू केही नै हो भने व्यक्तिको असक्षमता हो। यसमा व्यवस्थालाई अथवा कर्मचारी तन्त्रलाई, राजनीतिक लोकतन्त्रलाई हामीले दोष लाउनु आवश्यक छैन। व्यक्ति व्यक्तिले खर्च गरेका छैनन्। त्यही भएर म निजामती सेवामा रहँदा पनि मैले त्यही नै भन्ने गरेको हुँ, जुन आयोजनामा, जुन कार्यक्रममा, जुन मन्त्री सचिव, जुन आयोजना प्रमुख, कार्यालय प्रमुखले खर्च गर्न सक्दैनन्, तिनको नाम किटानी गरौँ, तिनलाई दण्डित गरौँ। लोकतन्त्रलाई बदनाम गर्ने, समग्र कर्मचारी तन्त्र नै खत्तम भयो भन्ने, नेताहरू बिग्रिए भन्ने, यो कुरो चाहिँ
मसँग अब जम्मा जम्मी 2 मिनट छ, तपाईँहरू तिनजनालाई छोटो छोटो मात्रै उत्तर सोधेँ। जस्तो चाहिँ मैले सुन्छु कि भाषणको क्रममा हामी सबै सुनिराखेका हुन्छ, 5 वर्षमा भारतलाई, 10 वर्षमा चीनलाई हामी उछिन्छौँ भनेर हाम्रो नेताजीहरू बोलिराख्नुहुन्छ। अहिलेको जुन हाम्रो कार्य पद्धति, हाम्रो कार्यक्षमता र हाम्रो दक्षता र हाम्रो शैली जुन छ नि, यसअनुसारै कृष्ण सर हामी साँच्चै भारत र चीनलाई अबको 5 या 10 वर्षपछि उछिन्न सक्ने?
यसमा दुई तिनवटा कुरा हुन्छ। एक, महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यसै पद्य लेख्न भए होइन, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, त्यो भावना राख्नै पर्छ। दुई, सकारात्मक सोचले मात्रै राम्रा राम्रा काम, बेस्ट प्र्याक्टिसेसहरूलाई हेऱ्यौँ भने मात्रै हामीमा उत्साह बढेर जान्छ। तेस्रो कुरो चाहिँ हामीले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर त अगाडि बढेका छौँ, तर सदाचारीलाई पुरस्कृत गर्नेतर्फ हामी गएनौँ, त्यसको इफेक्ट हामीले ल्याउन सकेनौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जहाँ चाहिँ घाउ भएको हो त्यहीँ हामीले उपचार गर्ने हो, हामीले खुट्टो काटेर फाल्ने भन्नेतर्फ हामी गयौँ, त्यो होइन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि हामी भनौँ विज्ञ होलाौँ अथवा हामी राजनीतिज्ञ होलाौँ अथवा हामी कर्मचारी अवकाश भएका होलाौँ, हामीले बलबुताले भेटेसम्म सरकारको विरोध गर्ने गरियो भने पनि अगाडि बढ्दैन। तर जनतालाई चाहिँ इम्पावर गर्ने कुरामा चाहिँ हामीले कति पनि तलमाथि गर्नु हुँदैन। जस्तो नागरिकको सूचनाको हकको विषयमा थोरै मात्रै कम्प्रोमाइज गर्यो भने पनि त्यो लोकतान्त्रिक सरकार पनि हुँदैन, त्यसले विकास निर्माणको काम पनि गर्न सक्दैन। गर्ने जनतालाई हो, अनुभूति गर्ने जनताले हो। यसो त जनताले पाउने भनेको त सूचनाको हकको माध्यमद्वारा हो। यही नै भन्छु मैले।
अब कुरा के हो भने नि, अब यो एडिबीले दिएको रकम रकमान्तर गर्न मिल्दैन भन्ने होइन क्या। एडिबीले दिँदा पनि मैले यो वर्षको खर्च गर्छु गर्दिनँ भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि। अनि त्यसले गर्दाखेरि चाहिँ सरकारको चाहिँ असक्षमता देखिरहेको भएपछि त त्यो योजना नै भएन। अनि अब नीति नै छैन भन्ने कुरा पनि होइन क्या, नीति त रहेछ नि। रकमान्तरको बनाएको त्यो कुरा मैले उठाएँ, त्यो के हो भने दुरुपयोग गर्नलाई बनाएको हो र भनेको हो। त्यस कारणले गर्दाखेरि मान्छेले त्यो जुन चिजलाई फेसिलिटी दिएको हुन्छ त्यसलाई चाहिँ सदुपयोग सकारात्मक कुरामा चाहिँ प्रयोग गर्नु पर्यो, अनि दुरुपयोग गर्ने सदुपयोग गर्नु पर्यो नि, त्यो एउटा कुरा।
प्रयोग गर्नु पर्यो हो। अनि अहिलेको मेरो प्रश्न, अब म छोटो, एकदमै छोटो, मसँग समय छैन।
र अर्को कुरा अब हजुर मैले टुङ्ग्याइहालेँ। अब तपाईँले भन्नुभयो अब यसलाई वास्तवमा सकारात्मक सोच राख्नुपर्छ र
राख्ने त त्यो मेरो त्यसका बावजुद पनि सकारात्मक सोच राखेरै भनेको मैले यो भाषण चाहिँ हामी यस्ता यस्ता गर्ने कि भारत र चीनलाई उछिन्छौँ भन्ने काम चाहिँ कस्तो गर्ने भन्दाखेरि चाहिँ
त्यसैले मैले के भने, एकछिन है, मैले अघि नै भनेको तपाईँलाई, म आउने बित्तिकै छिर्ने बित्तिकै मैले के भने यो कस्तो भने ठुल्ठुलो कुरा गऱ्यौँ तर त्यो अनुसारको हामी तल कार्यान्वयन जान सकेनौँ। त्यस कारण मेरो अहिले पनि मेरो आग्रह के हो भने धेरै मिडियाबाजी गर्नुभन्दा अथवा प्रचार धेरै गर्नुभन्दा कामले पुर्याउनुपर्छ। त्यस कारणले कार्यान्वयनतिर लाग्नुपर्छ र पुरस्कार र दण्डित गर्ने कुरामा चाहिँ बढ्ता जोड दिनुपर्छ। जो राम्रो काम गर्छ उसले पुरस्कृत हुनुपर्छ र जसले बदमासी गर्छ त्यो मान्छेलाई दण्डित हुनुपर्छ।
हुनुपर्छ,
त्यो देखियो भने मात्रै अनिखेर अगाडि बढ्न सकिन्छ।
दण्डित हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो च्यालेन्ज गरौँ, कुराले होइन कामले।
डाक्टर साहब छोटोमा
अब हेर्नु, छोटोमा संक्षेपमा भन्छु म, अहिलेको जुन हाम्रो कामग्राहीको प्रवृत्ति छ, यसले सरकारी खर्च भनेको लुब्रिकेन्ट गर्ने हो, निजी क्षेत्रको अन्य क्षेत्रको लगानी स्रोत ल्याउनलाई। तर अहिलेकै ढङ्गले लगानी गर्ने स्रोत ल्याउने हो भने हामी चाहिँ नि अमेरिका बेलायत भन्दा पुग्नु त कता कता 2030सम्म मध्यम आयको राष्ट्र भनेर भनेको छौँ, त्यसको लागि पनि हामीलाई 10.5% ग्रोथ त 2-3 वर्ष चाहिन्छ। भनेपछि अहिलेकै ढङ्गले अहिलेकै प्रक्रियाले सरकारी खर्च गर्ने, त्यो परियोजना सम्पन्न गर्ने र निजी क्षेत्रको लगानी आउने खालको वातावरण नबनाउने हो भने चाहिँ त्यो हासिल हुँदैन। तर यसमा अलिकति हामीले गियर अप गर्न सक्यौँ, हिजोकोबाट करेक्सन गर्न गएर जान सक्यौँ भने जान सकिन्छ।
यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। र आजको कार्यक्रम प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।